नमस्कार सम्पूर्णमा। आज वैज्ञानिक अन्वेषण तथा विज्ञान गणित प्रदर्शनी अन्तर्गत प्यानल डिस्कसन कार्यक्रममा छु म। र यति बेला मलाई चाहिँ एउटा जिम्मेवारी दिएको छ, खेलकुदमा विज्ञान प्रविधि भन्ने शीर्षकमा यो शीर्षकको जिम्मेवारी चाहिँ मलाई दिनुभएको छ र म यो जिम्मेवारी पुरा गर्न लागिरहेको छु, जुन प्यानल डिस्कसन हुन्छ अहिले अब। र म यो कार्यक्रममा म आफैले एक दुईवटा प्रश्न, सामान्य प्रश्न गर्छु तपाईँहरूलाई र जवाफ तपाईँहरूले दिनुहुनेछ। र हाम्रो जवाफ दिनमा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 12 जाल्पाका वडा अध्यक्ष तथा सामाजिक विकास शाखाका संयोजक दानबहादुर राई हुनुहुन्छ। त्यस पछाडि हामीसँग नेपाल खेलकुद प्रतिष्ठान खोटाङका अध्यक्ष सञ्जय कुमार राई हुनुहुन्छ। त्यसै गरी खेल शिक्षक तथा कालिका मावि नेर्पाका प्रअ कृष्ण गुरुङ हुनुहुन्छ। तपाईँहरूलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। समयको पाबन्दीलाई ख्याल गर्दै म कार्यक्रमलाई अगाडि बढाइहालेँ र म अहिले अब सुरु पनि गरिहाल्छु। सामान्य प्रश्न छन्। म अहिले सुरुमा दानबहादुर राई, जो हाम्रो 12 नम्बर जाल्पाको वडा अध्यक्ष हुनुहुन्छ, खोटाङमा खेलकुदको गतिविधि कसरी अगाडि बढ्दैछ, तपाईँले कसरी निहाल्नु भएको छ यसलाई?
प्रश्नको लागि हार्दिक धन्यवाद छ पत्रकारज्यू। खास गरी नगरपालिकाले चौतर्फी विकास गर्नको लागि खेलकुद, गीत सङ्गीत लगायतका विविध विषयमा चाहिँ काम गर्नुपर्ने हो। तर म आज थोरै लज्जित हुँदै मैले भन्नुपर्छ, जति नगरपालिकाले खेलकुदमा हामीले काम गर्नुपर्ने थियो त्यो चाहिँ अलिक गर्न नसकेको म आफूले स्वीकार्छु। तर पनि वडा वडामा हामीले खेलकुदलाई महत्त्व दिएर, खेलकुद स्वास्थ्यको लागि पनि हो, अर्को चाहिँ अनुशासनको लागि पनि हो, र यो नामको लागि पनि हो। नेपालको नाम राख्ने खेलाडी पनि हुनुहुन्छ यो देशमा, यो खोटाङमा विभिन्न विधामा। त्यसले गर्दाखेरि गर्नुपर्ने हो, तर जति गर्न सक्ने नगरले अलिक पुगेको छैन भन्ने मेरो आफ्नो बुझाइ छ।
भन्दा पूर्ण सन्तुष्ट हुनुहुन्न तपाईँले?
पूर्ण रूपमा हामीले जति गर्नु पर्थ्यो हामीले स्वीकार्नुपर्छ, त्यो गर्न सकेको छैन। तर वडा वडामा हामी प्रयास गरिरहेका छौँ। जस्तै यहाँ चाहिँ सोल्मामा फुटबल चाहिँ वार्षिक रूपमा हुन्छ नै। अब खेलकुदमा अहिले जस्तै सञ्जय राई हुनुहुन्छ, उहाँले करातेको लागि अगुवाई गरिरहिराख्नु भएको छ। ब्याडमिन्टनमा पनि केही न केही खोटाङ्गीहरू अब अगाडि बढिरहेको कुरा हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। तर विविध जुन प्रकारले गर्नुपर्ने हो अथवा नगरले लगानी गर्नुपर्ने हो, लगानी अलिक कम भएको हो कि भन्ने म आफूले मेरो आफ्नो अनुभूति छ। र यसमा बढाएर जानुपर्छ भन्ने नगरपालिकाको सोच रहेको कुरा यहाँहरूलाई म प्रश्न राख्छु।
तपाईँ त स्थानीय सरकार पनि हो है, सरकारले खेलकुदलाई चाहिँ उपेक्षा गरेको भन्ने हो कि भन्ने चौतर्फी आलोचना पनि भइरहेछ, यो कतिको सत्य हो?
हजुर। उपेक्षा नै त नभनौँ, तर मैले अघि पनि भने जति हामीले गर्नुपर्ने हो नगरपालिकाले त्यो चाहिँ गर्न नसकेको हो कि भन्ने म आफूले पनि स्वीकार्छु। अब शिक्षामा बढीभन्दा बढी हामी जोड गरिरहेछौँ, कृषिमा पनि केही नै गरिरहेछौँ। मैले भनिहालेँ अरू विभिन्न विधामा छ, खेलकुदमा गर्दै नगरेको भन्ने छैन। अब हामीले राष्ट्रपति दैनिक के अरे वार्षिक रूपमा गरिरहेछौँ, तर त्यसलाई चाहिँ वार्षिक रूपमा मात्रै गर्ने जस्तो भइरहेछ। यसलाई चाहिँ निरन्तर खेलकुदलाई चाहिँ निरन्तरता दिँदै अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ। त्यो चाहिँ विद्यालय विद्यालयमा त गर्दै हुनुहुन्छ विद्यालयको सरहरूले, तर नगरपालिकाले जति गर्नुपर्ने त्यो चाहिँ अलिक कम भएको हो कि भन्ने मेरो अघि पनि भने, गर्दै नगरेको भन्ने त फेरि यहाँ छँदै छैन। त्यो त प्रश्न खोटाङ्गेलाई थाहा छ, नगरवासी सबैलाई थाहा छ। अब आउने दिनहरूमा अलिक बढीभन्दा बढी खेलकुदलाई प्राथमिकता दिनुपर्छ भन्ने लाग्दछ।
खेलकुदमा जीवन समर्पण गर्नेहरू पनि हुनुहुन्छ है, त्यस्ता जीवन समर्पण गर्नेहरूको भविष्य चाहिँ कस्तो छ र तपाईँहरूले ती जीवन समर्पण गर्नेहरूका लागि के चाहिँ गर्न खोज्दै हुनुहुन्छ कि गरिरहनु भएको छ कि छैन?
यो जुन वडाध्यक्ष पद अथवा यो चाहिँ विषयगत शाखा जुन त्यो छ, समिति छ, समितिको संयोजक भएर जुन समितिले जति काम गर्नुपर्ने हो हामीले अलिक गर्न नसकेको मैले स्वीकार्छु। जसमा पनि नगर प्रमुख र उपप्रमुखले बढीभन्दा बढी त्यसमा भूमिका खेल्नुपर्दछ भन्ने मलाई लाग्दछ।
नगर अब हाम्रो नगर प्रमुख र उपप्रमुखज्यूले त्यसमा चासो नदिएको भन्ने त फेरि मेरो होइन, त्यसमा फेरि त्यो त होइन, त्यसले त राम्रो गर्दैन। उहाँहरूले गर्नुभएको छ, तर जति गर्नुपर्ने हो खेलकुदको लागि, यहाँ मान्छे पढेरै मात्रै चाहिँ जीवनयापन गर्छ भन्ने त छैन। आज खेलकुदबाट जस्तै यहाँहरूले पत्रकारिता गरेर नै आफ्नो जीवन चाहिँ आफ्नो परिवार पनि भनौँ न चलाइराख्नु भएको छ। अनि खेलकुदमा त यति धेरै त्यो चाहिँ सम्भावनाहरू छ। म चाहिँ खेलकुदमा सम्भावना धेरै देख्छु, तर राज्यले अथवा चाहिँ यो नगरले अलिक कम लगानी गरेको कुरो मैले अघि सुरुमै स्वीकारिसकेको छु। त्यसलाई अब हामी सबै भएर खेलकुदलाई अलिक बढीभन्दा बढी प्राथमिकता दिनुपर्दछ भन्ने मलाई मेरो आफ्नो भनाइ छ।
तपाईँ सामाजिक विकास को संयोजक भएकैले पनि खेलकुद विकासका लागि दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले के गरेको छ? 1, 2, 3 टामा गन्न सक्ने गरी तपाईँले भन्न सक्नुहुन्छ?
हजुर हजुर, एउटा त थोरै भए पनि बजेट चाहिँ विनियोजन गरेको छ। मैले यहाँ भन्नुपर्दाखेरि यो चाहिँ खेलकुद सामग्री खरिद र वितरणको लागि भनेर 5 लाख जति, अब यो चाहिँ एकदमै न्यून छ। मैले अघि पनि सुरुमै मैले आफ्नो केही कमजोरी स्वीकार गरिसकेको छु। 5 लाख रुपियाँ छ, त्यो चाहिँ खरिद गरेर वितरण गर्ने भन्ने शीर्षकमा छ। अरू खेलकुद प्रवर्धनको लागि भनेर 10 लाख रुपियाँ होला, 10 लाख नै जस्तो लाग्छ मलाई, 10 लाख हो। त्यसमा पनि केही खर्च भएको छ। त्यहाँ चाहिँ खेलाडीहरूले आएर प्रस्ताव पेस गर्दाखेरि त्यो दिने गरेको छ, केही खर्च पनि भएको छ, केही बाँकी पनि होलान्। र अरू ब्याडमिन्टनको लागि भनेर, अरू विविध गेमको लागि भनेर सबै गर्दाखेरि यो आर्थिक वर्षमा 23 लाखको हाराहारी खेलकुदको लागि विनियोजन गरेको छ। एउटा त्यो आर्थिक के अरे बजेट विनियोजन गर्ने काम मुख्य काम हो। बजेट बिना त काहीँ केही पनि नहुने भयो, खर्च त चाहियो। र अरू चाहिँ जो यो देशले नै अब गर्दै आएको राष्ट्रपति रनिङ सिल वार्षिक रूपमा हामी गरिरहेछौँ, त्यो नगरले बजेट व्यवस्था गरेकै छ। र चाहिँ अरू वडामा अथवा टोलहरूमा पनि चाहिँ खेलाडीहरूले चासो दिँदाखेरि त्यहाँ पनि आर्थिक सहयोग गर्ने गरेको छ नगरले।
23 लाख विनियोजन भयो भन्नुभएको छ है।
हजुर,
23 लाखले पूर्ण रूपमा चाहिँ त्यो कार्यक्रम गर्नका लागि, खेलकुद कार्यक्रमको लागि त्यो पुग्छ त 23 लाख पैसाले?
मैले अघि सुरुमै भनिसकेँ, त्यो अपुग छ अथवा चाहिँ त्यो चाहिँ अति न्यून छ, मैले भनिसकेको छु। यसलाई आगामी दिनमा बढाएर जानुपर्दछ। हामी सबै भएर त्यसको लागि बोल्छौँ। खेलकुदको लागि केही न केही बजेट बढाएर जानुपर्छ आगामी आर्थिक वर्षमा।
हुन्छ, म फेरि तपाईँ सामु आउने नै छु र म अब हाम्रो खेल शिक्षक तथा कालिका मावि नेरपाका कृष्ण सर हुनुहुन्छ। सरलाई म सरबाट फेरि सरलाई एउटा प्रश्न गर्न चाहन्छु।
हस्, धन्यवाद।
विद्यालय तहमा खेलकुदको अवस्था चाहिँ कस्तो छ सर?
अब यो विद्यालयलाई तिनवटा तरिकाले हेर्न सकिँदो रहेछ। एउटा विद्यालय भनेर उमेरको हिसाबले, एउटा चाहिँ प्राथमिक तहमा पनि 1 कक्षादेखि 3 कक्षा चलेका स्कुलहरू छन्, अनि 1 देखि 5 कक्षा चलेका स्कुलहरू छन्, अनि 1 देखि 8 चलेका, अनि 1 देखि 10 चलेका, अनि 1 देखि 12 कक्षा चलेका विद्यालयहरू स्तरहरू छन्। यो सबै विद्यालयहरूमा अहिले चाहिँ सङ्घीय सरकारबाट प्राप्त भएको रकम नगरपालिकाको माध्यमबाट खेलकुदको नाममा 1 रुपियाँ पनि आउँदैन। र त्यो फेरि कस्तो छ भने अहिले जस्तो अध्यक्षले कुरा गर्नुभयो, राष्ट्रपति रनिङ सिल्डको कुरा गर्नुभयो, त्यो फेरि कस्तो छ भने एउटा निश्चित उमेरको लागि मात्रै छ क्या। त्यो चाहिँ कक्षा 10 र 12 कक्षाको विद्यार्थीहरूको त्यो इभेन्टमा चाहिँ उहाँहरू सहभागी हुन्छन्। साना नानीहरू पनि अब साना विद्यालयका चाहिँ अब केही विद्यालय पनि त्यता आउन त आउँछन्, तर त्यो सबै खेलकुदमा चाहिँ सबै विद्यालयको सहभागिता त्यहाँ हुँदैन। त्यो भनेको अब उमेर र तहगतको आधारबाट चाहिँ त्यो राष्ट्रपति रनिङ सिल्डमा पनि सहभागी गराइदिए हुन्थ्यो भन्ने खालको एउटा खेल शिक्षकको नाताले मैले त्यो भन्नुपर्ने भयो। र खेलकुदका सामग्री भनेको चाहिँ नगरपालिकाले दिइहाल्यो भने पनि अहिलेसम्म दिएकै छैन। म अब शिक्षण पेसामा लागेको 30 वर्ष 32 वर्षको पेरिफेरी भयो होला। अहिलेसम्म उपल्लो निकायले विद्यालयको खेलकुदको वृद्धि विकास गर भनेर एउटा भलिबल पनि हामीले प्राप्त गरेका छैनौँ, एउटा नेट पनि प्राप्त गरेका छैनौँ। फेरि खेलकुद भनेको त एउटा भलिबल र चाहिँ अब फुटबल त एउटा दाना प्राप्त गर्नु मात्रै ठुलो कुरा होइन। त इन्डोर गेम छ, आउटडोर गेम छ। अनि खेलकुदको त अब कतिपय विद्यालयको चाहिँ त्यो खेल मैदान पनि छैन, अहिलेसम्म पनि छैन। विद्यालयको त के कुरा गरौँ, नगरपालिकाकै पनि एउटा चाहिँ राम्रो खालको प्रोग्राम गर्नु पऱ्यो भने, खेलकुदको लागि एउटा आयोजना गर्नु पऱ्यो भने स्पेसल आफ्नो चाहिँ पूर्वाधारको विकास त्यहाँ सम्भावनै छैन है मलाई लागेको। अब त्यहाँ किन त्यस्तो भइरहेको छ भनेपछि अब खेल जसले बुझेको छ उनीहरूको नेतृत्वमा पुग्यो भने चाहिँ खेलकुदको विकास होला, नत्र सम्भावना मलाई लाग्छ विद्यालय तहमा, विद्यालय स्तरमा चाहिँ खेलकुदको विकास म त्यस्तो सम्भावना कम देखिरहेको छु। तर केही यस्तो मान्छेहरू पनि छन् जसले चाहिँ अब आफूलाई मनमा लागेको खेललाई चाहिँ प्रमोट गर्नका लागि चाहिँ कसैले भलिबल ल्याएर दिने, कसैले चाहिँ फुटबल ल्याएर दिने, कसैले चाहिँ भलिबलको चाहिँ नेट ल्याएर दिने, कसैले चाहिँ भलिबलको त त्यो सबै कुरा चाहिँ व्यवस्थापन गर्ने पाटा केही भएको देखिन्छ। र अर्को कुरा चाहिँ कस्तो छ भने प्रविधि सँगसँगै अब समय पनि बदलिरहेको छ। खेलकुदका पनि प्रत्येक खेलको आफ्नै किसिमको नीति नियम छ। त्यो नीति नियम चाहिँ कस्तो खालको छ भने समयअनुसार त्यो परिमार्जित भएर गइरहँदाखेरि चाहिँ विद्यालय शिक्षामा त्यो पाठ्यक्रममा पनि त्यो छैन।
हजुर, मैले तपाईँलाई यहाँ रोकिहालेँ है।
हजुर,
विद्यालय तहमा बालबालिकाको खेलकुद क्षेत्रको विकासमा पाठ्यक्रमले चाहिँ के भन्छ त?
पाठ्यक्रममा चाहिँ स्वास्थ्य शारीरिक शिक्षा भन्ने विषयमा चाहिँ अब दुई चारवटा खेलकुदको विषयमा मात्रै राखेको छ। जस्तै त्यहाँ चाहिँ अब भलिबलको राखिएको छ, फुटबलको राखिएको छ, खोखोको राखिएको छ, बेसबलको राखेको छ, बास्केटबलको केही खेलकुदको त राखिएको छ, अनि योगाको बारेमा राखिएको छ। तर प्रचलित सबै खेलकुदको बारेमा चाहिँ त्यो पाठ्यपुस्तकमा छैन। र फेरि कस्तो छ भने पाठ्यपुस्तक भए पनि खेल शिक्षकलाई चाहिँ अब खेल शिक्षकको रूपमा टिचरहरू नै अब नियुक्ति गरेको छैन, नेपाल सरकारले नै, अहिलेसम्मको सरकारले नै त्यो व्यवस्थापन गरेको छैन। अनि त्यो नभइसकेपछि त्यहाँ पाठ्यक्रममा भइरहेको चाहिँ अब पाठ्यवस्तुलाई शिक्षण गर्नको लागि पनि अब खेल शिक्षक नभइसकेपछि त्यो चाहिँ अब नानीहरूले आफै हेरेर बुझेर पढ्यो भने पढ्यो, नत्र चाहिँ त्यसको विकासको कुरा मैले त्यस्तो साह्रो सम्भावना देखेको छैन र अहिलेसम्म भएको पनि छैन।
भनेपछि विद्यार्थीहरूलाई खेल क्षेत्रमा पनि भविष्य छ है भनेर भन्न सकिने अवस्था छैन,
पाठ्यपुस्तकले त्यस्तो भन्दैन, तर हामीले भन्छौँ भविष्यमा चाहिँ कुनै न कुनै हामी हाम्रै लेभलबाट, हाम्रै गाउँबाट गएका खेलाडीहरूले पनि विभिन्न विधामा, कोही अब करातेमा गएका छन्, कोही चाहिँ उसुमा गएका छन्, कोही चाहिँ अब तेक्वान्दोमा गएका छन्, कोही भलिबलमा गएका छन्, कोही चाहिँ अब विभिन्न खेलमा चाहिँ गएका छन्। त्यसरी जाँदाखेरि सबभन्दा पहिले त प्लेटफर्म प्राप्त गर्नु पर्यो उहाँहरूले। त्यो प्राप्त गर्ने चाहिँ आधारै चाहिँ अब विद्यालय बन्नुपर्ने। विद्यालयले चाहिँ अब मलाई लाग्छ त्यो एक किसिमको चाहिँ वर्षभरिमा खेल सम्बन्धी गतिविधिहरू चाहिँ नगरपालिकाभरिका सबै विद्यालयहरूले चाहिँ कसरी गर्ने भनेर एउटा बैठक, खेल शिक्षकको बैठक राखेर एउटा कार्यतालिका नै बनाउनु पऱ्यो कि। कार्यतालिका बनाइसकेपछि चाहिँ के हुन्छ भने के खेल, कुन खेल कसरी कहाँ कसको उसमा चाहिँ लिडिङ गरेर चाहिँ त्यो अन्तर्विद्यालय स्तरीय, अन्तर्तह स्तरीय, एउटा अन्तर उमेर समूहको बिचमा चाहिँ अब लैङ्गिक रूपबाट, कक्षागत रूपबाट त्यसरी प्रमोट गर्यो भने चाहिँ सम्भावना छ। नत्र यस्तै तरिकाले चाहिँ जाने हो भने मैले चाहिँ सम्भावना देखेको छैन।
सम्भावना छैन।
म
विद्यालय स्तरमा लिङ्गका कारण खेलकुदमा पनि प्रभाव पर्छ?
एकदम पर्छ, एकदम पर्छ।
कसरी?
त्यसो कस्तो हुन्छ भने अब पुरुषहरू चाहिँ स्वतन्त्र रूपबाट चाहिँ घरबाट दुई माना चामल बोकेर पनि हिजो खेल खेल्न जान्थे कि, भलिबल खेल्न जान्थे, फुटबल खेल्न जान्थे। तर महिलाहरूलाई चाहिँ कस्तो भने होइन, बढेको छोरी तिमी चाहिँ यसरी जानु हुँदैन भनेर अभिभावकबाट पनि कस्तो खालको भने उहाँले अलिकति बन्देज लगाउने काम हुन्थ्यो। र फेरि महिलाप्रति हेर्ने दृष्टिकोण चाहिँ अब सामाजिक रूपबाट चाहिँ कस्तो छ भने अलिक फरक दृष्टिकोणले हेरिन्छ। त्यो चाहिँ हाम्रो चाहिँ नेपाली समाजको एउटा चाहिँ विडम्बना हो भनेर भन्छु। तर महिलाहरूले पनि फेरि गर्न नसक्ने भन्ने चाहिँ होइन, एकदम महिलाहरूले पनि विभिन्न विधामा चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि चाहिँ अब मेडलहरू प्राप्त गरिरहेको अवस्था छ। तर त्यसको लागि त हाम्रो विद्यालय स्तरदेखि नै महिलाहरूलाई प्रमोट गरेर अवसर प्रदान गर्यो भने मात्रै त्यो सम्भावनामा चाहिँ उहाँहरू पुग्न सक्नुहुन्छ। तर त्यो खालको अवसर जुटाउने काम चाहिँ पहिलो कुरा विद्यालयले पनि व्यवस्थापन गरिदिँदैन। घर परिवारसँग सल्लाह गरेर चाहिँ यसको सम्पूर्ण जिम्मा चाहिँ मैले लिन्छु भनेर विद्यालयले अथवा विद्यालयको खेल शिक्षकले जिम्मेवारी लिएर त्यो महिलालाई चाहिँ खेल क्षेत्रमा अगाडि बढ्ने अवसर प्रदान गर्ने हो भने महिलाहरूलाई पनि अब खेल क्षेत्रमा अगाडि बढ्न एकदम सम्भावना छ।
हुन्छ, धन्यवाद।
हस्,
म फेरि हजुरलाई जोड्नेछु र अब म फेरि नेपाल खेलकुद प्रतिष्ठान खोटाङका अध्यक्ष सञ्जय कुमार राईज्यूसँग कुरा गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।
तपाईँलाई खास चाहिँ खेलाडी भन्ने कि राजनीतिकर्मी भनेर प्रश्न सोध्यो भने के हुन्छ होला?
सबभन्दा अगाडि कार्यक्रमको आयोजकलाई धन्यवाद छ। आदरणीय गुरु, आदरणीय दाई सबैसँग अनुमति माग्छु। मान्छेको समयअनुसार चाहिँ विविध रूपहरू हुँदो रहेछ। 35 वर्ष पछाडि चाहिँ मान्छेले धेरै खेल्नु सक्दैन। या त साइन्स एन्ड टेक्नोलोजी या न्युट्रिसनको कुरा जोडिएको छ, इन्जुरी हुने कुरा छ। खेलाडीहरू लगभग लगभग अझै मार्सल आर्टिस्टहरू त 30-35 पछाडि त इन्जर्ड हुन्छन् अनि व्यावहारिक पाटो र बाटो जोडिएको छ। हामी धेरै कुरा गर्न खोज्छौँ तर जोडिएर अन्तिममा गएर टाउकोमा अक्कल, छातीमा र गोजीमा गाँठ भन्ने कुरा चाहिन्छ तिनवटा काम गर्नको लागि। अन्तिममा गएर चाहिँ गाँठमा जोडिँदो रहेछ। सबै नीतिहरूको मातृनीति राजनीति रहेछ। त्यसो हुँदै गर्दाखेरि त्यो क्षेत्रमा बुझ्नुपर्छ, बुझाउनुपर्छ। अब हामीले ढाँट्ने कुरा हुँदैन। अब कुनै न कुनै मल्टिपार्टी सिस्टममा दलले नेतृत्व गर्छ, उहाँहरूसँग नजिक भएर बुझ्ने बुझाउने कुराहरूमा हामी जतिका मान्छेहरू पुग्यौँ भने अलिक खेलकुदमा तपाईँलाई प्रसङ्गवश भनिहालौँ। हिजोको वीरेन्द्र सिल्ड चाहिँ अहिले राष्ट्रपति रणजित सिल्ड कप भएको छ, त्यो नेपालीहरूको मिनी ओलम्पिक हो। हिजो स्थानीय सरकारले मा युवा तथा खेलकुद मन्त्रालय एक स्थानीय तह 1 लाख पैसा पठाउँथ्यो, त्यो पनि वैज्ञानिक र समावेशी थिएन। साकेलामा 5वटा वडा छ, रूपाकोट मज्जगढीमा 15वटा वडा छ। साकेला माविको सबै विद्यार्थी र समाविको विद्यार्थी बराबर हो। त्यसबाट अहिले पछिल्लो समयमा हामीले नेतृत्वलाई बुझायौँ, बुझाउने प्रयत्न गऱ्यौँ र त्यो 1 लाख पैसा अलिक बढेर गएको छ। त्यसो हुँदै गर्दा राजनीतिसँग नजिक हुनुपर्छ अनि आवश्यक हुन्छ।
भन्दा भन्दै खेलकुदबाट हार खाएर राजनीतिमा लाग्नु भएको त होइन?
त्यस्तो होइन, होइन, खेलकुद मेरो मदर आर्ट्स हो, यो मेरो सहायक पाठ हो।
जस्तै हजुरलाई मैले सोध्न खोजेको, पहिले पञ्चायतकाल 2046 सालपछि र अहिले गणतन्त्र स्थापना भएपछि अर्थात् सङ्घीय संरचना निर्माणपछि खेलकुदको विकासलाई तुलना गर्दा तपाईँले कस्तो अनुभूति गर्नुभएको छ?
नीति चाहिँ अलिक परिवर्तन भयो। उदाहरणको लागि मैले राष्ट्रिय खेलकुद परिषदलाई 5 लाख सहयोग माग्न जानु पर्यो भने म 2 दिन हिँडेर गाईघाट अनि एक हप्तामा काठमाडौँ पुग्थेँ, अनि कति दिन मन्त्रालय डुल्नु, त्यो पाउने मैले सहयोग त लगभग लगभग गाडी भाडामै सकिन्थ्यो होला। अहिले स्थानीय सरकार आइसकिसके पछाडि चाहिँ आदरणीय अध्यक्ष यहीँ हुनुहुन्छ, गुरुहरू यहीँ हुनुहुन्छ, अनि अलि नजिक भएको छ। तर नेतृत्वको ल एन्ड अनि रुल्स चाहिँ लगभग लगभग त्यस्तै छ। किन भन्नुहुन्छ भने समय कहाँबाट कहाँ पुगिसक्यो, घन्टाघर चाहिएको त्यहीँ। नेपालमा अहिलेसम्म what is sport science, what is sport nutrition, what is injury, what is sport biomechanics भन्ने छलफल र बहसै भएन क्या। अहिले पनि म यसो हेर्छु, म फुटबलको जान्ने भनेको त होइन, तर एन्फाले 120 लम्बाइ छ भने 75 चौडाइ, अर्को सानो ग्राउन्ड 100 छ भने 60 मिटर भन्छ। अनि हामी चाहिँ बायोमेकानिक्स पुरा जोड्दै जोड्दैनौँ कि। 5 वर्षको बच्चालाई त सानै ग्राउन्डमा खेलाउनु पऱ्यो नि त। 5 वर्षको बच्चाको ग्रोथ एन्ड डेभलप त सानै हो नि त। त्यो मान्छेलाई लगभग लगभग एन्फाले भनेको बलको वेट चाहिँ कति हो भने 450 ग्राम हो कि। त्यो सानो 5 वर्षको बच्चालाई, त्यो 450 ग्रामको बच्चालाई त्यो 5 वर्षको फुच्चेले फ्याट्ट त्यो बल हान्ने भने खुट्टा ड्यामेज हुने भयो। त्यस पछाडि त्यो ग्राउन्ड देखेपछि उसले खेल्न सक्दैन कि, ऊ ह्यारेस हुन्छ। त्यसो हुँदै गर्दाखेरि हामीले बायोमेकानिक्स, साइन्स, न्युट्रिसन, टेक्नोलोजी यी जोड्न सकेनौँ क्या। त्यसो हुँदै गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो भइसक्यो। हामीले खोटाङमा करातेमा चाहिँ अलिअलि चाहिँ इम्प्लिमेन्टेसन गरिरहेको छौँ सकेसम्म। यसरी अब हजुरलाई मैले प्रश्न पारेँ।
तपाईँले नेतृत्व गरेको नेपाल खेलकुद प्रतिष्ठानले चाहिँ विगत 3 वर्षदेखि विभिन्न खेलकुद गतिविधिहरू गर्दै आएको छ। त्योभन्दा अगाडि पनि गर्दै आएको थियो होला, तर विगत 3 वर्षदेखि चाहिँ मैले पनि थाहा पाइरहेको छु। यसका लागि आर्थिक सहयोग पनि तपाईँले लिँदै हुनुहुन्छ क्या, तर यो त राज्यको काम हो होइन? यसरी सहयोगबाट कहिलेसम्म धान्नुहुन्छ? यसप्रति राज्यको कुनै जिम्मेवारी छैन होला?
यस्तो हुन्छ, राज्यहरू कमजोर भयो भने चाहिँ नागरिकहरूले अलिक जिम्मेवार बन्नुपर्छ। त्यो हामीले छानेको नेतृत्व हो नि त।
हतारमा खोर्सानी गाजर लाउने अनि पछि आँखाबाट आँसु चुह्यो भनेर त्यो गुनासो गर्नै मिल्दैन। अहिले जहाँ जहाँ नेतृत्व छानेको छ हामी जस्तै युवाहरूले अथवा जस्तै नागरिकले छानेको, त्यसो हुँदा अब यसको विकल्प तोड्ने फोड्ने र जेनजी मुभमेन्ट जस्तै सबै कुरा त समस्याको समाधान त होइन। त्यसो हुँदै गर्दाखेरि उहाँहरूलाई पनि झकझक्याउने। अहिले सबैको हातमा एन्ड्रोइड मोबाइल छ, खेलकुद खत्तम बर्बाद त भने जस्तो पनि होइन। अहिले ल है हामीलाई केही समस्या पऱ्यो भन्दाखेरि मे I help you भन्नेहरू पनि छ नि त। त्यस्तो हुँदै गर्दाखेरि शुभेच्छुक साथीभाइहरू अहिले सबैभन्दा राम्रो चाहिँ अहिले एन्ड्रोइड मोबाइल सबैको हातमा छ। देश विदेशमा थुप्रो पूर्व खेलाडीहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, उहाँहरूसँग सहयोग माग्ने, जुटाउने, दुःख सुख, दुःख जिल्लो भन्ने शब्द छ नि नेपालीमा।
सहयोग भन्दा भन्दै नेपालको नाम रोसन गर्ने है राष्ट्रिय खेलाडी साम्बा, फुटबलको चाहिँ बादशाह भनौँ न, साम्बा जस्तो खेलाडीले त आफ्नो उपचारको लागि सहयोग उठाउनु पर्यो भने जस्तो यहाँको खेलाडीको भविष्य त राम्रो देखिएन नि त होइन? यसमा चाहिँ के छ हजुरको?
यसमा चाहिँ यस्तो हुन्छ, खेलकुदको चाहिँ प्रशिक्षक, प्रशिक्षण, आयोजना, निर्णायक, व्यवस्थापन, यो धेरैवटा पाटो बाटो छ कि। हामीले चाहिँ खेलकुदलाई एउटै कुरामा हेऱ्यौँ। मैले साँच्चीकै 2 दिन हिँडेर गाईघाट झरेको मलाई थाहा छ नि। त्यसबाट हामी गाडी चढ्दैन, गाडी भमिट गर्दा हामी चाहिँ भमिट गर्थ्यौँ क्या। त्यस पछाडि झापा मोरङ सुनसरीमा पहाडको कलेजो र फोक्सोले श्वास फेरेर खेल्नुको पीडा त मलाई थाहा छ नि। त्यसो गर्दा नेतृत्वमा विशेष गरी शिक्षा, खेलकुद र तपाईँको चाहिँ यो साइन्स एन्ड टेक्नोलोजी भनेको चाहिँ विज्ञताको आधारमा मान्छे जानु पऱ्यो कि नेतृत्वमा। तर अहिले चाहिँ कस्तो भने नेतृत्व चाहिँ दलको कार्यकर्ताहरू भइरहनु भएको छ नि त। अनि त्यो मान्छेहरूलाई हिजो पैसाको तातो जोस र रातो रगत चाहिँ खेलकुदमा खर्च गरेको थियो भने अभाव, दुःख, पीडा, भोक, इन्जुरी भन्ने थाहा हुन्थ्यो होइन। अब नभइसकिसके पछाडि अधिकांश अहिलेको नेतृत्वहरू भनेको काङ्ग्रेस, एमाले, माओवादीबाट छ। भनिसके ती मान्छेले उमेरमा खेल त खेलेको होइन, यसको अहिले साइड इफेक्ट देखिएको।
अब जस्तै खेलकुद गतिविधि भएन भन्ने खालको गुनासो पनि आएका छन् है खोटाङमा। जस्तो करातेमा चाहिँ खेल प्रशिक्षकहरू भए पनि तालिम दिएको छैन र तलब चाहिँ खाइराख्नु भएको छ भन्ने पनि अहिले चौतर्फी गुनासो आइरहेका छन्। यो चाहिँ के सत्य हो त?
यो सत्य मात्रै होइन, 210% सत्य हो। अब यहाँ अलिकति म जोडिहाल्छु। नेपालमा लगभग लगभग 2052 पछाडि प्रशिक्षकहरूको चाहिँ जागिर खुलाइएको छैन, भ्याकेन्सी। जो जो हुनुहुन्छ आदरणीय सक्रिय व्यक्तित्वहरू, एकजना उपसचिव सोसरक हुनुहुन्छ, एकजना शाखा अध्यक्ष सोसरक हुनुहुन्छ। एउटा खरिदार 1 घन्टा मात्र जिल्ला प्रशासन कार्यालय जायो भने प्रश्न गर्ने, उहाँले एक दिन मात्र होइन 2 घन्टा मात्र ढिलो गरेर एउटा म्याथ एन्ड साइन्सको क्लास भएन भने अभिभावकले प्रश्न गर्ने। तर यहाँ खोटाङमा चाहिँ किन प्रश्न नभएको? यो प्रश्नको विषयमा बहस त मैले पटक पटक गरिराखेको छु, साथीहरूसँग इन्डिभिजुअल इगो पनि भएको छ, तर म त सत्यको पक्षमा छु। त्यो एक हिसाबले राज्यको हामीले चाहिँ भ्रष्टाचार भनेको टेबल मुनिको मात्र बुझ्छौँ, तर राज्यको सेवा सुविधा नलिइसके पछाडि काम नगर्नु पनि एक खालको भ्रष्टाचार हो। यो विषय एकदमै गलत भएको छ। तर मैले अघि पनि भने, खेलकुदको नेतृत्वमा बुझ्ने मान्छे नआइन्जेलसम्म कुनै न कुनै पार्टीको त दलको कार्यकर्ता पर्नुहुन्छ उहाँहरू, तिनकै नेतृत्वको यो चाहिँ राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, प्रदेश खेलकुद विकास बोर्ड हुँदै जिल्ला खेलकुद विकास समितिको मात्रामा छ यो संस्थाहरू त। भनिसके पछाडि यी कुराहरूले असर गरेको छ। यसका निम्ति लोकतन्त्रको सबैभन्दा ठुलो शक्ति भनेको चाहिँ नागरिक हो, अभिभावक हो। हामीले नै प्रश्न गर्ने, हामीले नै समाधान खोज्ने हो।
खोटाङमा राज्यले कुन कुन खेलको प्रशिक्षण उपलब्ध गराएको छ र उनीहरूले पनि करातेको जस्तै प्रशिक्षण नगरी तलब मात्र खाने गरेका छन् त?
यो खोटाङको मात्र होइन, यो देशैभरिको समस्या हो। तपाईँले डाटा हेर्दा हुन्छ, राष्ट्रिय खेलकुद परिषदमा हुनुभएको प्रशिक्षकहरूले 5% भन्दा काम गर्नुहुन्न। खोटाङमा चाहिँ राज्यले उपलब्ध गराएको अहिलेसम्म इतिहासमा भलिबलको समीर गुरुङ पनि हुन्थ्यो, तेक्वान्दोको अर्जुन भक्त राईहरू पनि हुन्थ्यो, करातेको चाहिँ निरन्तर हुनुहुन्छ। दुःखद अरू खेलको प्रशिक्षकहरू चाहिँ यहाँ चाहिँ पठाएको छैन। तर नेपालमा नवीकरण हुँदा नहुँदा त्यही 180 आसपासको हाराहारीमा राष्ट्रिय खेलहरू सङ्घहरू महासङ्घहरू छ, धेरैको प्रशिक्षकहरू छन्, तर हाम्रोमा चाहिँ छैन। तर काम गर्ने नगर्ने भन्ने विषयमा चाहिँ लगभग लगभग यो मिल्छ नै। समस्या मैले अघि पनि भने, दलको कार्यकर्ता हुनु र आफ्नो पेसाप्रति इमान्दार नहुनु।
अब सञ्जय कुमार राई भनेपछि खोटाङमा एकजना कुशल खेलाडी हो भनेर पनि मान्छेले चिन्ने गर्दछन् है। समग्र खेलकुदको विकासका लागि कुन निकायले के गर्नु पर्ला हजुरको दृष्टिकोणमा?
पहिलो कुरा त सरकारको हरेक तालुक अड्डाहरूमा, तालुक मन्त्रालयहरूमा जहाँ निर्देशक, जहाँ सदस्य सचिवहरू, विशेष के गरी खेलकुदमा चाहिँ राष्ट्रिय खेलकुद परिषदमा सदस्य सचिव, सङ्घीयता लागू भइसकेपछि प्रदेशहरूमा प्रदेश खेलकुद विकास बोर्ड, जिल्ला खेलकुद विकास समितिहरू छन् क्या। त्यहाँ चाहिँ दलको कार्यकर्ता होइन के, वैशाखको तातो जोस र रातो रगत खेलकुदमै खर्च गरेको, साइन्स एन्ड टेक्नोलोजी बुझेको र अहिले अपडेटेड र अपग्रेडेड, अपडेटेड पनि हुनु पऱ्यो, अपग्रेडेड पनि, ती मान्छेहरूलाई एउटा भ्याकेन्सी अनाउन्समेन्ट गर्ने, परीक्षा लिने र यति वर्षको लागि काम गर भनेर जिम्मेवारी नदिन्जेलसम्म त्यो आमूल परिवर्तन हुनेवाला छैन। तपाईँको 10औँ राष्ट्रिय खेलकुद 2-2 वर्षमा हुनुपर्ने राष्ट्रिय खेलकुद परिषद खेलकुदहरू होइन, 79मा 9 राष्ट्रिय खेलकुद गण्डकीमा भयो। त्यस पछाडि पटक पटक अहिले 4 वर्ष 5 वर्ष बितिसक्यो। भनिसके पछाडि यहाँ खेलकुद साँच्चीकै बुझ्ने मान्छे आउनुपर्छ, दलको कार्यकर्ता होइन।
हुन्छ, म फेरि पनि हाम्रो 12 नम्बर वडाको जाल्पा, 12 नम्बर वडा जाल्पाको वडाध्यक्ष तथा सामाजिक विकास शाखाको संयोजक दामबहादुर राईलाई, जस्तो जिल्लामा चाहिँ कति आफैले लगानी गरेर पनि ग्राउन्डहरू है, खेल मैदानहरू खनिरहेका छन् र कुनै चाहिँ राज्यले लगानी गरेको पनि भइरहेको छ। जस्तो अहिले यहाँ माटीकोरे रङ्गशाला हेर्ने हो भने उदेक लागेर आउँछ कि 2080 सालमा सक्नुपर्ने, अब अहिले त 83 साल भइसक्यो। यसमा तपाईँहरूले नगरपालिका, हजुर त स्थानीय सरकार पनि हो, तपाईँहरूले ताकेता नगरेको हो?
ताकेता नगरेको भन्ने हुँदै होइन, गरिएको छ। अब मभन्दा अझै माथिल्लो ओहदाको जुनमा जो हुनुहुन्छ मेयर साहब, मेयर साहबले पनि त्यो चाहिँ ठेकदारसँग कुरा गर्नुभएको छ, बोलाएर पनि कुरा गर्नुभएको छ, तर पनि काम ढिला सुस्ती भइरहेछ। त्यो ग्राउन्ड मलाई अलिक सानो हुँदाको याद आउँछ, निकै ठुलो होइन कृष्ण सर, ठुलो ग्राउन्ड थियो। हामी त्यो वीरेन्द्र सिल्ड खेलेको, त्यहाँ चाहिँ पछिबाट चाहिँ यो चाहिँ इन्डियन आर्मी एकपल्ट त्यहाँ भिडेको पनि याद छ मलाई, त्यहाँ रनिङ होइन दौड हुन्थ्यो। र त्यो चाहिँ जति त्यतिखेर थियो त्यो घटेर गयो।
48 सालमा।
अब फेरि पल्लोपट्टि त्यो भूगोल पनि हाम्रो त्यस्तै पऱ्यो, पल्लोपट्टि चाहिँ त्यो अलिक सिम क्षेत्र जस्तो छ, पल्लोपट्टि बगिराख्ने त्यो पहिरो गइराख्ने हुनाले त्यसले पनि समस्या पारेको छ। ठ्याक्कै चाहिँ यति नै सिमाना भन्ने पनि त्यहाँ चाहिँ अलिक दुविधा छ जस्तो भइरहेको छ क्या, ठ्याक्कै यति नै भन्ने छैन नि त। त्यसले गर्दाखेरि अब स्थानीय सरकार त गर्नै पर्यो सरकारले त, तर अझ अघि खेलाडी हाम्रो सञ्जयजीले भने जस्तै हामी सबै भएर मैले त कति ठाउँ भन्नै पर्छ, हामी जो जनप्रतिनिधि भन्दैछौँ हामी त कस्तो नि म्यादी जस्तो के हेड सर कृष्ण सर, 5 वर्षको लागि हो त हामी कति त जनप्रतिनिधिहरू सिक्दा सिक्दै बुझ्दा बुझ्दै समयहरू गुज्रिसक्दो रहेछ, बित्दो रहेछ। म आफैलाई पनि आज मैले एकदमै म छातीमा हात राखेर भन्छु, वडाध्यक्ष हुन मेरो क्षमता र मेरो सिपले झन्डै नभ्याउने हो, नभ्याउने रहेछ, प्रश्न भन्छु म। यति धेरै सिफारिस गर्नुपर्छ, हेर्दाखेरि वडाध्यक्ष काम सिफारिस मात्र त हो नि भन्ने हुने, तर सिफारिस यति धेरै सिफारिस गर्नुपर्छ, त्यो कानुन पढेको हुनु पऱ्यो, कानुनको पनि त्यो चाहिँ दफा उपदफा केस्रा केस्रा केलाएको मान्छे, त्यस्तो पढेको मान्छे, कानुनले पनि अरू व्यवहारले पनि सबै हिसाबले विकास बुझेको मान्छे वडाध्यक्ष हुनुपर्ने रहेछ। भनेपछि म त्यो वडाध्यक्ष हुन पनि त्यो चाहिँ मेरो क्षमताले नपुग्ने भन्ने मैले स्वीकारिसकेँ। तर काहीँ काहीँ वडाध्यक्ष भइकन मैले मन्त्रालयतिर पनि गएँ, हुन त मन्त्रीज्यूहरूलाई फेरि मैले भन्दाखेरि अलिक छुचो हुन्छ होला, कोही कोही मन्त्रीज्यूहरू बा म जति पनि क्षमता नभएको हो कि जस्तो मलाई चाहिँ अनुभूति भयो के मतलब त्यसले गर्दाखेरि
भनेको तपाईँले भनेको क्षमताविहीन पनि मन्त्री हुँदा रहेछन् होइन त?
अब भयो त। त्यसले गर्दाखेरि अब नेपाली नागरिकले अलिक सचेत भएर सजग भएर क्षमतासहितको सिपसहितको, अघि खेलाडी सञ्जय राईले भन्नुभयो, अब कस्तो भने नगरको नगर प्रमुख अथवा उपप्रमुख अथवा वडाध्यक्ष नै किन नहोस् अथवा वडा सदस्य किन नहोस्, विविध क्षेत्र बुझेको मान्छे अगाडि बढ्नु पर्दो रहेछ। मैले मेरो आफ्नो अनुभव चाहिँ जनप्रतिनिधिले गीत सङ्गीत बुझेको हुनु पर्यो, जनप्रतिनिधिले खेलकुद बुझेको हुनु पर्यो। खेलकुद पनि एउटा भलिबल मात्रै बुझेर हुँदैन, विविध कतिवटा खेलहरू छ। अब कृष्ण सर अब पूर्व चाहिँ अहिले पनि खेल्नुहुन्छ, भलिबलको राम्रो खेलाडी हो यो खोटाङ जिल्लाको लागि। अब म पनि अलिअलि म सबै खेलहरू अलिअलि खेल्न खोज्ने, तर मेरो त्यस्तो म चाहिँ अलिकति पूर्णता भन्ने मेरो छैन, तर पनि अब अलिअलि गेमहरू सबै खेल्ने। अब एक जमाना चाहिँ हाम्रो डम्बर हङ्ग्रुङ यही पत्रकार हुनुहुन्छ, हामी के अरे ताइक्वान्डो अलिअलि सिक्यौँ गऱ्यौँ, त्यतिखेरको अलिअलि त्यो चाहिँ बेसिक अब त्यो आउँछ।
भलिबल, फुटबल, यो त अरू यो इन्डोर गेमहरू त धेरै नै हामीले टेबल टेनिस होइन, ब्याडमिन्टन जाल्पामा त छ पनि। जाल्पामा चाहिँ इन्डोरको लागि अब सञ्जय गुरुले हेर्नु भएको छ त्यहाँ गएर, त्यो वडामा ब्याडमिन्टन, टेबल टेनिस, भलिबलसम्म पनि हुन्छ त्यहाँ। अब अलिक त्यही भयो त्यो खाले अब वडामा छ। तर नगरले अघि पनि भयो हाम्रो ग्राउन्ड यो नगरको लागि अघि आदरणीय हेड सर कृष्ण सर पूर्व खेलाडी पनि हो, उहाँले भनिसक्नुभयो खोटाङ जिल्लामा साँच्चै अलिकति यो चाहिँ हाम्रो ग्राउन्ड हेर्न लायकको छ है, खेल्न सक्ने छ है, गजबको यो चाहिँ साँच्चै राम्रो छ है भन्ने कुनै पनि ग्राउन्ड छैन। र अब मैले त्यसो नगरौँ, तल जाल्पाको हाम्रो चाहिँ सेन्टरमा एउटा ग्राउन्ड छ, त्यसैलाई मर्मत गरौँ, त्यो पैसा त्यहाँ खर्च गरौँ भनेर म मन्त्रालयसम्म गएँ। मन्त्रीज्यू यसो गरौँ उसो गरौँ, मैले मन्त्रीज्यूको स्वकीयलाई पनि मैले भने यो तपाईँको गुण हामी भुल्दैनौँ, तपाईँ त्यो तल गरिदिनु कसरी हुन्छ सम्झाइदिनुहोस् भन्दाखेरि नमाने पछाडि माथि खनिएको छ, सडक बिगारिएको छ। अब वडा अध्यक्ष त कसरी छ भन्दाखेरि भोलि पनि चाहिने पर्सि पनि चाहिने, त्यसले गर्दाखेरि त्यो सम्बन्ध तोडिहाल्नु नहुने, सबै त्यो एक्सनमा गइहाल्नु नहुने, सबै त्यहाँ चाहिँ टोल विकास संस्था अध्यक्षमा भन्दाखेरि त्यहाँ खनिएको छ। अब त्यहाँ गएर हेर्नु भने त्यो ग्राउन्ड हो कि अब के हो छैन, कुनै प्रयोग छैन।
त्यो अहिले प्रयोगविहीन छ।
र त्यो अब खास गरी खेलकुदको नाम अथवा त्यो जुन संस्थाले गर्ने काम हो त्यो त उसको नाममा ल्याए, जग्गा ल्याएपछि उसको लालपूर्जा भएपछि काम गर्न पाइने। अहिले चाहिँ खेलकुद यो जिल्लाकै चाहिँ त्यहाँ चाहिँ मातहतमा उसले चाहिँ त्यहाँ ऊ शाखा दिएर त्यसको नाम अहिले त्यहाँ गएर जाल्पा यो खेलकुदको नाममा चाहिँ जाल्पा चिप्तीमा त्यो जग्गा दिएर त्यसरी काम गरियो। त्यो पनि अन्तिम घडीमा आर्थिक वर्षको अन्तिम समयमा चाहिँ गएर यसो चाहिँ त्यो गएर डोलर चलाएर त्यति गरेको छ। त्यो मेरो पनि कमजोरी हुन मैले स्वीकारेको छु, अब हुन पुग्यो, मैले नगरौँ भन्दा पनि नभएपछि अन्तिम घडीमा सबै त्यो बिगारेको छ, राम्रो छैन। त्यसले गर्दा मैले अघि पनि भने जनप्रतिनिधि आज वडा सदस्यदेखि लगाएर किन मन्त्री प्रधानमन्त्री चाहिँ सम्म नहोस् अथवा मेयरको मेयर, धेरै विषय बुझेको मान्छेलाई हामीले अगाडि बढाउनु पर्दो रहेछ भन्ने मेरो आफ्नो बुझाइ छ।
हुन्छ, अब खेलकुद विकास गर्न चाहिँ सरकारले स्थानीय प्रदेश र सङ्घले के गर्नु पर्ला नि?
मैले एक वाक्यमा भन्नुपर्दाखेरि यो चाहिँ संयुक्त योजना बनाउनु पर्छ, चारतिर फर्केको होइन। केन्द्रले अर्कोतिर के योजना बनाउँछ, प्रदेशले अर्को के बनाउँछ, स्थानीयले के बनाउँछ भन्ने हामी वडा पनि छ। जस्तै हामीले वडाबाट पनि हामीले चाहिँ बजेट विनियोजन गरेको खेलकुदको लागि 1-1.5 लाख गरेको होला, कतिवटाले गरेको छ। त्यो चाहिँ वडा, पालिका, प्रदेश र केन्द्रको चाहिँ एकै खाले त्यो चाहिँ योजना निर्माण गर्नु पर्यो, अनि मात्रै खेलकुदले केही न केही त्यो चाहिँ परिवर्तन खेलकुदमा आउँछ भन्ने लाग्दछ मलाई। होइन भनेदेखि त्यो सजिलो छैन यतिखेर, अब एकदम अप्ठ्यारो अवस्थामा छ। केन्द्रले आफ्नो ढङ्गले गरेको छ, प्रदेशले आफ्नो ढङ्गले, पालिकाहरूले आफ्नो ढङ्गले, र कतिवटा वडामा त खेलकुदको लागि सायद 1 रुपियाँ पनि विनियोजन गरेको छैन जस्तो लाग्छ मलाई। कतिले सडक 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 भनेर अगाडि बढाएको छ, कतिले अरू अरू निर्माण भौतिक पूर्वाधारको काम मात्रै त्योभन्दा अरू गर्ने बनाएको छ। अब म ठ्याक्कै जाल्पा नै त भन्दिनँ म मेरो वडामा, तर तुलनात्मक रूपमा जाल्पामा हामीले अरू भन्दाखेरि खेलकुदको लागि अरू सामाजिक विकास चाहिँ मुख्य विषय हो है भनेर हामीले शिक्षामा जस्तै अघि कुरा आयो त्यो भलिबल किनेर दिने, भलिबल नेट त हामीले अगाडिदेखि नै गर्दै आएका छौँ। जस्तै स्कुलको लागि चाहिँ सायद वडाहरूमध्ये हामी हौँ कि जस्तो लाग्छ त्यो चाहिँ स्मार्ट बोर्ड स्कुललाई दिने। यसपालि पनि हामीले किचनको लागि चाहिँ दुईटै माविलाई एउटा गिटार, एक एकवटा मादल, एकवटा पियानो र अरू त्यो चाहिँ आबीको लागि पियानो र मादल सबैलाई हामीले खरिद गरेर प्रदान गरिसक्यौँ। भनेपछि कसैले गीत गाएर कोही नाचेर पनि अब जीवन राम्रै चलाएको छ। आज पनि ज्योति माविको भाइ बहिनीहरू आउनुभएको छ यहाँ चाहिँ डान्स सो गर्नको लागि, यहाँ चाहिँ आयोजकले चाहिँ ल्याउनै पऱ्यो त्यो चाहिँ भनेर भन्नुभयो। त्यो हिजो मेरो डान्स युनिभर्सलमा चाहिँ प्रदर्शनी पनि गरिसकेको, आफ्नो कला प्रदर्शन गरिसकेको पनि कलाकार आउनु भएको छ। त्यसले त विकास चौतर्फी रूपमा गर्नको लागि मैले भने अब हामीले सबै नागरिकले, नेपाली नागरिक सचेत भएर असल इमान्दार क्षमतावान मान्छेलाई, एकदम सिपयुक्त मान्छेलाई जनप्रतिनिधि बनाउन लागि म चाहिँ अनुरोध गर्छु अहिले पनि।
हुन्छ, धन्यवाद। म फेरि कृष्ण सरतिर आएँ। जस्तो हजुरले चाहिँ विद्यालय स्तरमा खेलकुद गतिविधिलाई अगाडि बढाउनका लागि के कस्ता खालका काम गरिरहनु भएको छ?
अब मैले भन्दाखेरि अब मेरो विद्यालयको हकमा भन्ने भन्दा चाहिँ कस्तो छ भने अब हाम्रो लागि आवश्यक पर्ने हामीसँग क्रिकेट छ, क्रिकेटको बल छ, हामीसँग ब्याडमिन्टनको ऱ्याकेटहरू छ, भलिबल फुटबलहरू हाम्रो लागि भनेको विद्यार्थीहरूको लागि त्यो सामान्य चेस, लुडो, टाइम चेकर सामान्य विद्यार्थीहरूको लागि पुग्ने व्यवस्थापन हामी आफ्नै स्रोतबाट गरिरहेका छौँ। अन्त अघि पनि मैले कुरा उठाएँ, खेलकुदको लागि भनेर तिमीले यति खर्च चाहिँ तिम्रो विद्यार्थीको लागि खेलकुदलाई प्रमोट गर्नको लागि भनेर बजेट अहिलेसम्म प्राप्त नहुँदाखेरि पनि हामी अरू चाहिँ अब छिमेकीसँग अब जस्तै सञ्जय सरले भने जस्तै कोही यस्तो मनकारीहरू पनि भेटिन्छ कि जसले होइन यो खेलमा चाहिँ यो मान्छेको चाहिँ इतिहास चाहिँ भविष्य बनाउँदाखेरि चाहिँ यो खेल क्षेत्रमा लाग्यो भने यसको भविष्य ठिक हुन्छ, यो सङ्गीत क्षेत्रमा लाग्यो भने यसको भविष्य ठिक हुन्छ भन्ने खालको आकलन गर्ने भयो भने उहाँहरूले त्यसरी थोरै लगानी गरिदिनुहुन्छ। त्यसमा पनि त्यसकै माध्यमबाट हामीले गरिरहेको छौँ। र हामी जस्तो अब राष्ट्रपति रनिङ सिल भयो, हामीलाई विद्यालयमा अब कार्यालय सञ्चालन गर्नको लागि माध्यमिक तहमा हामीलाई 25,000 रुपियाँ दिन्छ। अनि एउटा कार्यक्रममा आउँदाखेरि चाहिँ अब हाम्रो खर्च चाहिँ अब 80-90 हजार 1 लाखभन्दा बढी जान्छ। अनि हामी टिचरहरूले नै अब त्यो विद्यार्थीहरूलाई चाहिँ स्कुलबाट यहाँसम्म ल्याउने, यहाँबाट फेरि घर पुर्याउने, अनि त्यसको लागि खाजाको कुरा आउँछ। दिनभरि खाजा मात्रै भएन, खेल क्षेत्रमा भनेको त कसो भने त्यो अब हामीले चाहिँ अब त्योभन्दा खेल खेल्नुभन्दा अगाडि चाहिँ स्वास्थ्यलाई तन्दुरुस्त राख्नको लागि चाहिँ अब सामान्य चाहिँ अब खाजा नास्ता अलिक राम्रै खालको व्यवस्थापन गर्नुपर्ने हुन्छ। पानीको कुरा त इन्जुरीको कुरा अघि सञ्जय सरले गर्नुभयो, तत्काल उसलाई समस्या पऱ्यो भने के गर्ने भन्ने विषयमा हामीले चाहिँ महत्त्वपूर्ण ध्यान दिनुपर्ने रहेछ। त्यो कुरा चाहिँ हामी हाम्रो विद्यालय व्यवस्थापन समिति हुन्छ, हामी विद्यालयको एउटा टिम हुन्छ, त्यो काम सम्पन्न गर्नको लागि चाहिँ को को शिक्षक साथीहरू चाहिँ अलिकता सहयोगी हुनुहुन्छ, को कोले चाहिँ त्यहाँ सहभागी हुँदाखेरि चाहिँ त्यो कार्यक्रम सम्पन्न गर्नको लागि सहज वातावरण सिर्जना हुन्छ भनेर हामीले टिममा पहिले छलफल गर्छौँ, त्यसपछि हामी फर्दर अगाडि बढ्छौँ, त्यस्तो छ। तर खोटाङ जिल्लाको हाम्रो नगरपालिकाको र खोटाङ जिल्लाको धेरै जसो विद्यालयहरूमा त्यो खालको अवस्था म छ जस्तो मलाई लागिरहेको छैन। अब अघि पनि अध्यक्षले पनि भन्नुभयो, अब शिक्षालय अथवा विद्यालय भनेको चाहिँ त्यो पाठ्यपुस्तकले दिएका कुराहरूलाई चाहिँ अब शिक्षण गरेर उहाँले बुझाइदिनु मात्रै चाहिँ होइन, सिकाउनु मात्रै होइन रहेछ।
त्यसमा जस्तै मैले जोडेँ हजुरलाई, विद्यालय स्तरमा बालबालिकाहरूको खेल विकासका लागि चाहिँ सम्बन्धित निकाय नभएदेखि अभिभावक, शिक्षक जस्ता सरकारहरूले चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्नु पर्ला?
सबभन्दा पहिलो कुरा त खेलको लागि, खेल खेल्नको लागि एउटा कुन खेल खेल्ने त्यसको लागि एउटा ड्रेस चाहियो। सबभन्दा मुख्य कुरा चाहिँ सबै खेलको लागि चाहिँ के भने त्यो अब आवश्यक छ। अनि त्यो पूर्वाधार विकास भनेर हामी भन्छौँ, खेलकुदको पूर्वाधार चाहिँ एकदम नितान्त आवश्यक छ। त्यो चाहिँ कस्तो भने जस्तो हामीले भन्यौँ कबड हल, खोटाङ जिल्लामा कबड हल अब दुई चारवटा होला, बाक्सीमा एउटा बनायो होला सम्भवतः, एउटा चाहिँ अब जाल्पामा तपाईँहरूले बनाउनु भएको होला, दिक्तेलमा एउटा कबड होला, त्योभन्दा अरू छैन होला सञ्जय सर, छ काहीँ कबड हल?
ट्याक्सीलाई एउटा छ।
कहीँ पनि छैन। अनि रङ्गशाला त झन् अब त्यो सम्भावनै छैन यो खोटाङ जिल्लामा। खेल मैदानको नाममा चाहिँ अब केही अब थुप्रै अब विभिन्न ठाउँमा खेल मैदान बनेको छ, तर खेल मैदान बन्नु साथै चाहिँ अब त्यो चाहिँ सबै खेलकुदको चाहिँ लागि चाहिँ त्यो उपयुक्त स्थान हो भनेर भन्न सकिँदैन। त्यसको लागि इन्डोर खेल्ने गेमहरूलाई अलग्गै चाहियो, आउटडोर खेल्ने गेमहरूलाई अलग्गै चाहियो। अनि त्यो खेल्नको लागि चाहिँ कस्तो खालको चाहिँ अब ऊ चाहिन्छ भन्ने खालको कुरा पनि त्यहाँ छैन। त्यो खेलकुदको विकासको लागि चाहिँ मलाई लाग्छ पहिलो कुरा पूर्वाधारको विकास गरिदिनु पर्यो, त्यसपछि त्यो खेलको लागि प्रशिक्षकको व्यवस्थापन गरिदिनु पर्यो, त्यसपछि त्यो चाहिँ अगाडिदेखि जो खेल क्षेत्रमा जुन खेल क्षेत्रमा लागिरहेको छ उनीहरूको चाहिँ सम्मान पनि एउटा गरिदिनु पऱ्यो कि त्यो गर्यो भने अब हो हामी पनि यो खेल क्षेत्रमा लाग्यौँ भने हामीले राम्रो काम गऱ्यौँ भने हामीलाई पनि सम्मान गर्दो रहेछ भन्ने खालको एउटा वातावरण पनि गरिदिनु पऱ्यो। त्यो खेल भनेको त कस्तो भने जो मानिसहरू विद्यार्थी अनुशासनको एउटा दायराभन्दा अलिक फरक तरिकाले जान्छ नि त, त्यसलाई अनुशासनको घेराभित्र राख्ने एउटा त्यो एउटा असल अभ्यासको एउटा बाटा पनि हो भन्छु म त। त्यो त्यसलाई खेलकुद भनेको चाहिँ यस्तो वस्तु जसले आफ्नो जीवनलाई तन्दुरुस्ती बनाउनको लागि र आफ्नो चाहिँ शारीरिक र मानसिक रूपबाट चाहिँ तयारी बनाउनको लागि चाहिँ त्यो अपरिहार्य छ। तर त्यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ घर परिवार, विद्यालय, स्थानीय तहका सरकार, प्रदेश सरकार भनेको सबै तहका सरकारहरूले चाहिँ एउटा गुरु योजना बनाएर कुन उमेर समूहका बालबच्चालाई कस्तो खालको चाहिँ खेलकुद सम्बन्धीको चाहिँ अब शिक्षा त्यहाँ चाहिँ अब लेख्नु त लेखियो पाठ्यपुस्तकमा, तर त्यसलाई प्रयोग गरेर चाहिँ फिल्डमा खेलाउने तरिका चाहिँ अब त्यो शिक्षकसँग नहुँदाखेरि अहिलेसम्मको ग्यापिङ चाहिँ त्यो खालको भइरहेछ। त्यसलाई त्यो खालको चाहिँ अब खेलकुदमुखी अब वातावरण सिर्जना गर्नको लागि चाहिँ अब सरकारले एउटा गुरु योजना बनाउनुपर्छ। गुरु योजना बनाएन भने मलाई लाग्छ अहिले भइरहेको जुन तरिकाले चाहिँ खेलकुदको परम्परा र विकास जसरी भइरहेको छ त्योभन्दा एक इन्च पनि अगाडि बढेर जान सक्दैन। त्यो नहुनुको कारणले नै अहिले हाम्रो चाहिँ अब हाम्रै गाउँघरमा थुप्रै खेलकुदको प्रतिभाको पहिचान भनेर हामी भन्छौँ। अब जस्तो सञ्जय सरले गत वर्षको एउटा जो उसमा चाहिँ अब खेलकुदको चाहिँ अब पहिचान गर्ने अभियानमा चाहिँ विभिन्न किसिमको चाहिँ अब फरक फरक इभेन्टहरू सञ्चालन गरेर त्यहाँ गएको हामी पाउँछौँ। तर विद्यालयमा नै अब अतिरिक्त क्रियाकलाप त धेरै जसो विद्यालयले राख्ने गरेको म पाउँछु, तर त्यो अतिरिक्त क्रियाकलाप पनि चाहिँ उहाँहरूसँग जति ज्ञान छ, जति सिप छ, त्योसँग केन्द्रित भएर मात्रै उहाँहरूले चाहिँ अतिरिक्त क्रियाकलाप गराउनुहुन्छ, अरू कुनै अतिरिक्त क्रियाकलाप गराउन्न। जो चाहिँ फेरि अर्को कुरा के छ भने त्यहाँ खेल शिक्षकहरूले चाहिँ अब कस्तो कस्तो अब अहिले त अब प्रविधिमा सबै कुरा सर्च गरेर हेर्यो भने त सबै कुरा पाइहाल्छ, तर अहिलेको शिक्षक साथीहरूले अब त्यसरी प्रविधिसँग नजिक रहेर हाम्रो बालबच्चालाई कस्तो किसिमको खेलकुद गराउन सकिन्छ, त्यसको लागि कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ खेल शिक्षक साथीहरू अलिकति पछाडि परे जस्तो मलाई लागिरहेको छ। त्यसको लागि चाहिँ अब स्थानीय तहको सरकारले सबै क्षेत्रमा अब लगानी गरे जस्तै खेल क्षेत्रमा पनि एक किसिमको चाहिँ संयोजन गरेर खेल शिक्षकहरूलाई प्रशिक्षित बनाएर यो काम चाहिँ तपाईँले चाहिँ एउटा कार्यतालिका निर्माण गरेर यसरी लैजानुहोस् भन्ने खालको निर्देशित नगरेसम्म खेलकुदमा चाहिँ अब विद्यालय स्तरमा खेलकुदको विकास हुने सम्भावना मैले एकदम कम देखेको छु।
हुन्छ, सञ्जय कुमार राईज्यूसँग फेरि कुराकानी गर्न लागिरहेको छु। जिल्लाबाट राष्ट्रिय खेलाडीहरू बनेका छन् कि छैनन् र बनेका छन् भने नेपाल खेलकुद प्रतिष्ठानले चाहिँ त्यसको योगदान गरेको छ कि छैन र कसरी गरिरहेको छ?
अत्यन्तै जटिल महत्त्वपूर्ण प्रश्न सबिनाजी। मैले अघि पनि भने, प्रसङ्गवस्तै कुरा दोहोऱ्याइरहनु परेको छ। मैले धेरै सङ्घहरूमा, धेरै प्रशिक्षकहरूमा, नेतृत्वहरूमा समस्या भइसके पछाडि जहिले दुईवटा सङ्घ हुने, मुद्दा दर्ता हुने, त्यो भइसके पछाडि हामी ग्राउन्ड लेभलको जहिले फुटबल भयौँ क्या, त्यो भइसकेपछि हामी नेपाल खेलकुद प्रतिष्ठान गठन गरेको हो। र हाम्रो चाहिँ, म अरूको चाहिँ म भन्दिनँ, हाम्रो भविष्यमा चाहिँ सन् 2050भित्र चाहिँ म गोल्ड त भन्दिनँ, तर कम्तीमा एउटा ओलम्पियन मेडल टच, ओलम्पिकमा मेडल टच गराउने भन्ने हाम्रो टिमको चाहिँ ड्रिम प्रोजेक्ट हो। लगभग त्यतिखेर मेरो भुँडी अलिक ठुलो हुन्छ होला, केस फुलेको हुनसक्छ होइन, तर त्यतिन्जेल चाहिँ 2050सम्म काम गरौँ भनेर हामीले सपना देखेर हामीले संस्था गठन गरेको हो। अब विगतमा को हाम्रो केही कन्ट्रिब्युसन छ, अहिले हामीसँग जोडेर गर्नुभएको छ। हाम्रो चाहिँ डाटा पनि यहाँ बोल्छ, आवश्यकता पऱ्यो भने म हजुरलाई दिन्छु। हाम्रो विशेष गरी मार्शल आर्टको करातेको चाहिँ हामीसँग ओलम्पियन खेलेर आउने, अनि पटक एकपटक होइन, एसियन गेमको, साउथ एसियन गेमको पटक पटक बन्द प्रशिक्षणसम्म अन्तिमसम्म पुगेर आउने। त्यस पछाडि राज्यले गराउने भनेको त 2-2 वर्षमा प्रत्येक लिगल राष्ट्रिय गेम हो। त्यसमा चाहिँ पाँचौँ छैटौँ सातौँसम्म त म निरन्तर आफै हो, अरू नानी बाबुहरू पनि हुनुहुन्छ। राष्ट्रपति रणिंग कपमा र उपराष्ट्रपति रणिंग कपमा पहिलो पटक देशकै गोल्ड मेडल हान्ने खेलाडी साथीहरू पनि हुनुहुन्छ, जसको डाटा चाहिँ हामीसँग यहाँ छ, हामीसँग चाहिँ हुनुहुन्छ। अरूको बारेमा चाहिँ मैले बोल्न सकिनँ, मैले यति हजुरलाई निवेदन गरेँ।
जस्तो नि खोटाङे खेलाडीको खेलकुदमा भविष्य कस्तो देख्नुहुन्छ होइन? जस्तै खेलाडी, प्रशिक्षक, निर्णायक, स्वयंसेवक हुन्छ नि, स्वयंसेवक लगायतका खेल क्षेत्रलाई भविष्य बनाउँछु भन्नेहरूका लागि राज्यले के गरिदिए हुन्थ्यो, राज्यले अहिलेसम्म के गरेको छ र उनीहरूको भविष्य चाहिँ कस्तो छ त यो क्षेत्रमा?
पहिलो कुरा चाहिँ अझै पनि बहस कम भएको छ। गुरु यहाँ हुनुहुन्छ, ठ्याक्कै मैले सम्झेँ। अहिले पनि खेलकुदलाई चाहिँ मान्छेले अतिरिक्त क्रियाकलाप भनेर बहस र छलफल भइरहेछ कि, तर यो चाहिँ अनिवार्य क्रियाकलाप बन्नुपर्छ मलाई चाहिँ लागेको। वैकुण्ठ मानन्धरले प्रथम, दोस्रो, तेस्रो साउथ एसियन गेममा दौडिनु भएको टाइमको रेकर्ड, जो चाहिँ यहाँबाट चाहिँ लगभग हलेसीको दुर्सिमको वर्ष थियो। ढिलो बाइक कुदाउनेलाई पनि 2 घन्टा लाग्छ, तर उहाँले चाहिँ 2 घन्टा 15 मिनट 56 सेकेन्डमा अहिलेसम्म उहाँले दौडिसक्नु भएको 30 वर्ष भयो, तर साउथ एसियामा त्यो टाइम कसैले मिट गरेको छैन क्या। र अहिलेसम्म आएको राइजिङ प्लेयरहरू कसैले पनि के भन्यो भने हामी वैकुण्ठ मानन्धरको टाइम चाहिँ मिट गर्न सक्दैनौँ भन्यो क्या। तर त्यही वैकुण्ठ मानन्धरलाई चाहिँ नेवारी गीत गाऊ भनेको थियो भने, त्यही वैकुण्ठ मानन्धरले नेवारी भाषामा पिएचडी गरेर भनेको थियो भने सम्भावना हुँदैन थियो कि। मान्छेको चाहिँ जन्मजात विकास क्षमता, योग्यता, सिप, कलाहरू चाहिँ फरक फरक हुन्छ। त्यसो हुनाले सबभन्दा त ब्रेनमा हामीले ध्यान दिनु पर्यो, बहस छलफल हुनु पर्यो। मान्छेसँग जन्मजात फरक फरक क्षमता हुन्छ। कोही चाहिँ दौडेरै कुद्न खान सक्छ, कोही चाहिँ खेलेरै खान सक्छ, कोही चाहिँ गाएर खान सक्छ भन्ने विचार छलफल र बहस हुनु पर्यो। त्यस पछाडि यहाँ खेल्छु भन्नेको त भौतिक संरचना निर्माण हुनु पर्यो क्या। दाइलाई गाली गर्न खोजेको होइन मैले। रूपाकोट मजुवागढीले 1 अरब आसपास पैसा चलाउँदै गर्दाखेरि खेलकुदको विकास भन्ने शीर्षकमा चाहिँ उहाँहरूले अघि 23 भनिहाल्नु, मसँग त डाटा छ, ढाँट्नुभयो भने मलाई थाहा हुन्न।
त्यो खेल क्षेत्रमा छुट्याएको बजेटमा तपाईँ असन्तुष्ट हुनुहुन्छ?
कम्तीमा 1% त हुनुपर्थ्यो होला नि त। वर्ल्ड कप आयो भन्दै गर्दा अनि एनबिएको राष्ट्रिय भलिबल आयो भन्दै गर्दा अनि फल्ना फुटबल भयो भन्दै गर्दाखेरि चाहिँ हामी जुरुक जुरुक हुने। स्वाभाविक रूपमा असारमा गोरुलाई जोत्नको लागि त अलि अगाडिदेखि हरियो घाँस, अलि अगाडिदेखि परालको घाँस र खोले व्यवस्थापन गरेर अनि त्यहाँदेखि घसियाएर जोत्ने भन्छ भने अनि खेलाडीबाट चाहिँ हामीले लगानी बिनाको उत्पादन खोजेर हुन्छ त। त्यसो हुँदै गर्दाखेरि कम्तीमा 1% लगानी गर्नु पर्दैन। हजुरले डाटा हेर्नुहोस् त, शिक्षा, स्वास्थ्य र कृषिमा चाहिँ लगभग यो देशको 70% पैसा खर्च हुन्छ भनिसके पछाडि कम्तीमा 1% त राज्यले खर्च गर्नु पर्दैन। अनि लगानी बिनाको उत्पादन खोज्ने हाम्रो बानी छ। त्यसो हुँदै गर्दा त्यो अङ्क अक्षर कम हो।
ठिक छ। खोटाङ जिल्लामा युवा जनशक्तिलाई खेलकुद मार्फत स्वास्थ्य सुधार, पर्यटन प्रवर्धन र रोजगारी सृजनासँग जोड्दै आर्थिक वृद्धि दर बढाउन नेपाल खेलकुद प्रतिष्ठानले कस्तो खालको दीर्घकालीन रणनीति बनाएको छ त?
यो मेरो मात्र होइन, यो चाहिँ सकारात्मक कुरा सबैको साझा भन्छु म। र उहाँहरूले आर्थिक, भौतिक, नैतिक, वैचारिक रूपमा उहाँहरूले कुनै न कुनै एङ्गलबाट उभिएर बसेर दाम नाम कामले सहयोग गर्नुभएको छ। यो सपनालाई चाहिँ अहिले मैले साझा बनाउन खोजेको। मैले अघि पनि भने यहाँको मात्र समस्या होइन, यो प्रदेश खेलकुद विकास बोर्ड, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, अहिलेको शिक्षा मन्त्रीलाई पनि संसारमा कतिवटा बल हुन्छ भनेर प्रश्न गर्नुभयो भने मलाई उत्तर थाहा छ क्या। संसारको सबैभन्दा ठुलो बल बास्केटबल अनि फुटबल, भलिबल हुँदै टिटी बल होला नि त, मैले उदाहरणको लागि भनेको, बुझ्ने मान्छे छैन। त्यसो हुँदै गर्दाखेरि हामीले अलिक फरक ढङ्गले काम गर्न खोजिरहेको छ। ठ्याक्कै यहाँ म फर्कन्छु, हामीलाई नाम पनि चाहिएको छ, दाम पनि चाहिएको छ, इज्जत पनि चाहिएको छ, पैसा पनि चाहिएको छ। पहिलो कुरो त हामीले के बुझ्नु पर्यो भने 8 अरब मान्छेहरू विश्वमा हुन्छ बसेका छौँ। फलानु चाहिँ सुती मऱ्यो अरे भनेको त हामी सुनेको छौँ नि त। 1.5 लाख मान्छेहरू चाहिँ विभिन्न रोगका कारणले आज सुतेका मान्छे भोलि उठ्दैनन्। बिहानै उठेर तपाईँ मर्निङ वाक मात्र गर्नु त 1.5 घन्टा तपाईँको बोसो घट्छ होला, तपाईँको सुगर, तपाईँको प्रेसर, बिहानीको ताजगीको हावा हावा गुड्डे भनिराख्नै पर्दैन नि, अलिकति पसिना बगेर बाथरुममा गएर नुहायो भने दिनै तपाईँको ताजगी हुन्छ नि। त्यो अन्तत गएर जोडिने कुरो स्वास्थ्यसँग हो, सकारात्मक चिन्तनसँग हो। स्वस्थ आहार, स्वस्थ व्यवहार, सुन्दर विचार भनिन्छ नि, त्यहाँसँग जोडियो स्वास्थ्यसँग। अर्को कुरा चाहिँ सृजनात्मक रचनात्मक क्षमता, युवाहरूसँग सृजनात्मक रचना क्षमता हुन्छ, त्यो तलैबाट हामीले लगानी गर्नुपर्छ। अर्को चाहिँ हामीले चाहिँ टुरिस्ट भन्ने बित्तिकै 6 फिट 2 इन्चको हुनुपर्ने, सेतो छाला भएको हुनुपर्ने, आन्तरिक पर्यटकहरू पनि हुन्छ कि। म तपाईँलाई एउटा डाटा भनिदिन्छु, म खालि 2 देखि 3 वटा डाटा मात्र भनिदिन्छु। मैले योभन्दा अगाडि दौड प्रतियोगिता गर्दाखेरि सुन्नु भएको छ नि, हजुर देखिरहनु भएको छ नि, विश्वको सबैभन्दा महँगो म्याराथन भनेको चाहिँ डेगु म्याराथन दक्षिण कोरिया हो कि। त्यहाँ चाहिँ कम्तीमा वर्षै अनुसार 1-2 हजार तलमाथि अहिलेसम्मको इतिहासमा 40,000ले दौडिनु भएको छ र यसको कुल पुरस्कार चाहिँ 2 करोड 67 लाख हो कि। यसमा तपाईँलाई मैले एउटा मात्र भने म्याराथनको, अब एकचोटि अनुमान लगाउनुहोस्, कम्तीमा 7,000 विदेशी धावकहरू चाहिँ दौडिन जानु हुँदो रहेछ। हिँडेर त दक्षिण कोरिया जाने कुरा भएन, जाने त पक्कै पनि प्लेनमा होला, प्लेनको जाने आउने टिकट पनि त्यहाँ पनि पैसा खर्च भयो, होटलमा बस्नु पर्यो। स्वाभाविक रूपमा गेम खेलिसके पछाडि त्यो मान्छेले पर्यटक स्थल त खोजी खोजी डुल्छ घुम्छ भनिसके पछाडि त्यो पनि तपाईँको पर्यटन पनि भयो, आर्थिक वृद्धि पनि भयो। धेरैलाई थाहा नभएको क्रिस्टियानो रोनाल्डो जो पोर्चुगलिज नागरिक हुन्, उहाँको वार्षिक कमाइ भनेको चाहिँ 29 अर्ब 60 करोड पैसा हो क्या।
विश्वको नाम चलेका टिभीहरू हामी हेर्छौँ, त्यता पनि पैसा कमिएको होला, मनोरञ्जन पनि प्राप्तै भएको होला। मान्छेलाई टेन्सन, फ्रस्ट्रेसन, डिप्रेसन भइरहेको मान्छेलाई गएर अलि एकछिन म फुटबल गएर हेर्छु भन्दै गर्दा त्यो मानसिक स्वास्थ्यसँग पनि जोडियो होला। 29 अर्ब भनेको अनुमान लाउनुहोस् त, हाम्रो प्रदेश नम्बर 1 को एक वर्षको बजेट होइन, उसले लिगली 35% पैसा फेरि राज्यलाई कर पनि तिरेको छ। भनिसके पछाडि शिक्षा, स्वास्थ्य, सिप, कला, सम्भावना, पर्यटन र आर्थिक वृद्धि दर भनिसकेपछि समग्र यहाँ चाहिँ विकास भनिएको छ नि, विकासभित्रको समृद्धि र प्रगतिभित्रको हरेक पाटो र बाटो चाहिँ यहाँ जोडिन्छ क्या। त्यसका लागि चाहिँ हामीले पनि सोच्नुपर्छ, थाल्नुपर्छ, छलफल र बहस गर्नुपर्छ, गरिराखेका छौँ। तपाईँहरूको मलाई चाहिँ पुग्ने सहयोग भएको छ सबैबाट। म धेरै नकारात्मक चिन्तन राख्दिनँ, कम भएको चाहिँ सत्य हो। र मैले यहाँहरूलाई सोधेको प्रश्नमध्ये मैले यति प्रश्न पार्न चाहेँ।
मेरो अब एउटा अन्तिम प्रश्न तिनैजनालाई, जस्तो सामाजिक क्षेत्रमा काम गर्ने र खेलकुद गतिविधिलाई अगाडि बढाउने खेलकर्मी लगायतका मानिसहरूलाई स्कुलले अर्थात् स्थानीय सरकारले र तपाईँहरूको प्रतिष्ठानले चाहिँ प्रोत्साहन वा पुरस्कृत कसरी गरिरहनु भएको छ कि गर्नुभएको छैन?
त्यहीबाट जाउँ न।
हुन्छ होला।
धन्यवाद छ यो राम्रो प्रश्नको लागि। म वडाध्यक्ष हुनुभन्दा अगाडि म कुनै पार्टीमा थिइनँ। म सामाजिक कार्यकर्ताको रूपमा जनसेवा समाज नेपालको अध्यक्ष दुई कार्यकाल गरेँ। दुई कार्यकाल 7 वर्ष सेरोफेरो, एक कार्यकाल सचिव, दुई कार्यकाल त्यहाँको अध्यक्ष हुँदाखेरि सम्मान गरेको याद आउँछ मलाई। जालपामा चाहिँ प्रथम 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 सबै जसले प्रथम गरेको छ सम्मान गरे, त्यो मेरो आफ्नो सोच आयो। त्यसबाट टिमलाई भएर हाम्रो टिम वर्क जालपामा चाहिँ छ, त्यो जहिले पनि गर्ने बानी छ, सामूहिक निर्णय, सामूहिक काम। जालपाको प्रथमहरू जस्तै एसएलसी पास सबभन्दा प्रथम गर्ने प्रतिमान राई, जालपाको सबभन्दा पहिलो अधिकृत छविलाल राई, अझै छविलाल भन्दा पनि सबभन्दा पहिलो निजामती कर्मचारी सविता राई, सबभन्दा पहिलो पत्रकारिता सुरु के अरे गर्ने डम्बर सिंह हमरुङ, सबभन्दा पहिलो मास्टर डिग्री रामकुमार, अहिले डाक्टर रामकुमार राई हुनुहुन्छ। अनि खेलमा भयो जस्तै सितिरो करातेमा त्यहाँ चन्द्रबहादुर राई मगन, उहाँ पहिलो ब्ल्याक बेल्ट हो जालपाको। गर्दै नगरेको भन्छ सब विभिन्न पाटोबाट, तर हामी खालि सरकारको मुख मात्रै ताक्दाखेरि सरकारसँग पनि कति चाहिँ होला र पैसा। वडामा हाम्रो जाने जस्तै जालपामा अहिले अब जस्तै 30-35 लाखको हाराहारी खेलकुद र युवाकै सम्मानको लागि भनेर हामीले 1.5 लाख रुपियाँ चाहिँ अरू त्यो खेलकुद गराउनलाई, 7 लाख रुपियाँलाई ग्राउन्ड बनाउँ भनेर 7 लाख रुपियाँ बेग्लै युवा र त्योको लागि गरेको छ। गर्दै नगरेको भन्ने छैन, सम्मान गरेको छ। नगरले पनि काहीँ न काहीँ अब नगरेको भन्ने छैन खेलकुदको लागि भनेर। तर अब यो यतिले पुगेन, यो अलिकति यो सीमा चाहिँ यसको चाहिँ अलिकति परिधि चाहिँ बढाउनुपर्छ भन्ने मैले सुरुमै पनि भनेको छु। र नेपालीहरूले मलाई लागेको चाहिँ अझ नेपाली अलिकति कुरा आएको, नेपालीहरू त्यो चाहिँ आउटडोर भन्दा पनि इन्डोर गेममै अगाडि बढेको देखिन्छ, पाइन्छ। आज एसियामा नै चर्चित नामहरू राजकुमार राई, द कमान्डोको हिरो पनि बन्नुभयो, आफै चाहिँ हिरो भएर पनि गर्नुभयो उहाँ, होइन, सबैले चिन्ने जानेको नाम। अर्को चाहिँ अझै उहाँभन्दा अगाडि चाहिँ हाम्रो यो के अरे अर्खोलेको
थानेश्वर है।
थानेश्वर राई जस्ता जन्मिएको यो जिल्ला र यही नगरमा पनि आज सञ्जय कुमार राई जो आज सिद्धियो करातेको गुरु हुनुहुन्छ। अब घरिघरि हामी दुईजना कुरा गर्छौँ उहाँसँग, उहाँले पनि भन्नुहुन्छ मैले पनि भन्छु, किन हामी एउटै गाउँमा जन्मियौँ तर पनि एउटै नगरमा छौँ नि त। अब एउटै नगर भए पछाडि अब कस्तो छ भन्दाखेरि अब नगरको मैले सबै त्यो जिम्मेवारी लिनै सक्दिनँ, त्यो मिल्दैन पनि, मेरो त्यो हैसियत पनि होइन, म एउटा वडा अध्यक्ष हो। तर नगरको मुख्य गरी जिम्मेवारी नगर प्रमुख र उपप्रमुखज्यूले अब लिनुपर्दछ, त्यसमा हामी साथ सहयोग त छँदैछ। र मैले अहिले पनि भने आउने दिनहरूमा अलि सोचेर फराकिलो ढङ्गले यो सरकारले गर्ने विविध विषय छँदैछन्, अब खेलकुद मात्रै त हुँदै होइन। र अहिले सबभन्दा बढी लगानी शिक्षामा छ, हेड सर यिनै हुनुहुन्छ। शिक्षामा मैले अब हिसाब गर्छु कहिलेकाहीँ जालपामा बसेर 56-57 जना चाहिँ शैक्षिक अभियन्ता भन्यो, शिक्षक कर्मचारी सबै गर्दाखेरि विद्यालयमा कर्मचारी हुनुहुन्छ। देशले खर्च गर्ने तलब कति हो त टोटल, म हिसाब पनि गरेर कहिलेकाहीँ चाहिँ यसो ट्याली गरेर हेर्छु। नेपाल कृषि प्रधान देश हो भन्ने, तर कृषिको लागि कति छ त के अरे लगानी भन्दाखेरि कर्मचारी एकजना पनि 15 दिन नुनथला 15 दिन जालपा भनेर गरेको छ। र खेलकुदमा त अझै अब मैले भने राज्यको जस्तै जिरो नै त भन्नु मिलेन, तर जेरो जस्तो जस्तै हो। त्यो मैले स्वीकार्नुपर्छ, हामी सबै स्वीकार्नुपर्छ, देखेको कुरा प्रश्न भन्नुपर्छ। आउने दिनमा अब हामीले, मैले अघि पनि सुरुमा भने, योजना चाहिँ बन्दाखेरि केन्द्रदेखि मतलब वडादेखिको केन्द्रसम्म चाहिँ एकै खाले योजना बनाएर एउटा योजना चाहिँ हाम्रो त्यतिकै त्यो चाहिँ गफको भरमा होइन कि लिपिबद्ध हामीले कम्तीमा चाहिँ चितिरे करातेमा चाहिँ हाम्रो यति वर्षमा अथवा यति वर्षमा कतिजना चाहिँ हाम्रो यो ठाउँ पुर्याउने भन्ने अघि जस्तै अघि खेलकुद के अरे गुरुले भन्नुभयो, सञ्जय गुरुले, त्यस्तै चाहिँ योजनासहित अगाडि बढ्यो भने अनि मात्रै चाहिँ हामी त्यो ठाउँमा पुग्न सक्छ, त्यो प्रगति हेर्न सकिन्छ होला। उहाँको चाहिँ ठुलो पेट र कपाल फुलेको जस्तै हुँदाखेरि होइन भनेदेखि अब यो चल्दै गर्छ भन्ने हिसाबले काम गर्न थाल्यो भने हुँदैन। योजनाबद्ध, योजना पनि एकदमै प्रतिबद्ध टिम बनाएर अगाडि बढ्नु पर्दछ भन्ने लाग्छ मलाई। त्यो अनुसार अगाडि बढौँ भन्ने अनुरोध गर्छु। आज बोल्न पाउँदा खुसी लागिरहेछ, अझ क्वेसनहरू अरू बढी पनि होला, तर उता प्रोग्राम पनि फेरि सुरु हुन आँट्यो। धीरज राई आइसक्नु भयो जस्तो लाग्यो यसो बाजागाजा बज्दाखेरि। प्लिज यता गुरुहरू।
मलाई लागेको चाहिँ कस्तो छ भने अब पुराना खेलाडी हामीभन्दा चाहिँ पुराना खेलाडीहरू जिल्लाभरि छन्, प्रत्येक गाउँमा छ, प्रत्येक टोलमा छ। तर हामीले विद्यालय भनेको चाहिँ त्यो एउटा निश्चित क्याचमेन्ट एरिया हुन्छ, त्यो एरियाभित्र रहेकालाई चाहिँ अब विद्यालयले वार्षिक कार्यक्रम गर्दा अथवा विद्यालयले कुनै एउटा प्रोग्राम गरिरहेको बेलामा उहाँलाई विशेष गरेर बोलाउने र विशेष हामीले सम्मान पनि गरेका छौँ। र जस्तो हामीले राष्ट्रपति रनिङ सिलमा मात्रै नभए पहिले वीरेन्द्र सिल भन्थ्यो, वीरेन्द्र सिल चाहिँ अब अहिले अन्त्य भयो।
हो,
त्यो वीरेन्द्र सिल मेरो विद्यालयमा पचेर चाहिँ त्यहीँ थन्केर बसिरहेछ।
सिल्ड
अन्तर्माध्यमिक विद्यालयको चाहिँ एउटा ऊ भयो, त्यो पनि सिल्ड एउटा मेरो विद्यालयमा चाहिँ 3 पटक जितेर थन्क्याएर मेरो स्कुलले राखिएको छ।
तिनपल्ट जित्यो भने पच्ने चल्ने, पच्ने त्यो चाहिँ पायो।
3 पटक जितेर पच्ने चलन थियो। अनि अहिले पनि जस्तो कसो भने हामीले चाहिँ विद्यालयमा सहभागी भएर विद्यालयको तर्फबाट चाहिँ खेलकुदमा सहभागी भएर आउँछन्। त्यो सहभागी भएर उहाँलाई आउँदा जाँदाखेरि ल्याउने लैजाने हामीले विद्यालयले आफ्नै विद्यालयको स्रोत हुँदैन, तर हामी आफै शिक्षकहरूले सबै कुरा म्यानेज गरेर हामी त्यो ल्याउँछौँ। अनि मैले के पनि भनेको थिएँ, जसले एउटा गोल्ड मेडल ल्याउँछ उसलाई चाहिँ 1000 रुपियाँ कम्तीमा पनि तिमीलाई चाहिँ हुन्छ है भनेर भने उहाँहरूको एउटा प्रमोट गरिदिउँ भनेर। हामी त हामीसँग विद्यालयमा स्रोत भएर हामी त भन्न खोजेको त होइन, मात्रै उहाँ अनुशासित भएर खेल्यो। अनि त्यसपछि चाहिँ होइन मैले खेलेर यसरी जितेँ भने अब उताबाट आउने मेडल त छँदैछ, प्रमाणपत्र त छँदैछ, मलाई विद्यालयले यसरी आर्थिक सहयोग गर्दो रहेछ भन्ने खालको चाहिँ एक किसिमको वातावरण सिर्जना भयो भने राम्रो हुन्छ भनेर। जस्तो गत वर्ष हाम्रो विद्यालयमा चाहिँ अब मेडल ल्याउने नानीहरूलाई चाहिँ हामीले चाहिँ 1-1 हजार रुपियाँले दिएर सम्मान गरेका थियौँ। यो वर्षको राष्ट्रपति रनिङ सिल्डमा हाम्रो विद्यालयले 3-4वटा सिल्ड, 4वटा चाहिँ पदक प्राप्त गरेको थियो। पहिलो हुनेलाई हामीले 1500 दिएका थियौँ यो वर्ष, अनि दोस्रो हुनेलाई चाहिँ हजार हजारको दरले दिएका छौँ। अनि अब तेस्रो पदक ल्याउनेलाई चाहिँ हामीले चाहिँ 500 रुपियाँ दिएका थियौँ। त्यो भनेको चाहिँ उहाँहरूको चाहिँ अब त्यो चाहिँ मैले यसरी खेलेर गएँ भने अलिकता सरहरूले पनि हामीले सघाउनु हुँदो रहेछ, केही हाम्रो आधारहरू हुँदो रहेछ भन्ने खालको कुरा हामीले त्यो खालको वातावरण गरेका थियौँ। तर मलाई लाग्छ त्यो त एउटा विद्यालयले, मेरो विद्यालयले गर्यो, तर अरू विद्यालय गर्छ गर्दैन, अथवा अरू विद्यालयले मेरो भन्दा अलिक बढी पनि गरेको होला भन्छु म। तर यसको लागि मलाई के लागिरहेको छ भने एउटा के गर्ने भनेर योजना बनाउनु पर्छ। जस्तो उनीहरूको खेल क्षेत्रबाट जीवन चाहिँ अब उत्तरार्धमा पुगिसक्यो भने उहाँहरूको आधार बाँच्ने आधारबाट केही नहुन पनि सक्छ के। त्यस्तो बेलामा चाहिँ सरकारले अथवा स्थानीय तहले त्यस्ता जो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त खेलाडीहरू छन्, जसले राष्ट्रको लागि एउटा पदक प्राप्त दिलाउनको लागि चाहिँ आफ्नो ज्यान चाहिँ अब त्यहाँनिर चाहिँ लगानी गर्नुभयो, समय लगानी गर्नुभयो, विभिन्न किसिमको चाहिँ अब त्यहाँ चाहिँ खट्नुभयो, त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ निवृत्ति भरणको लागि चाहिँ उसको परिवारलाई र उसलाई चाहिँ खाना र लाउन पुग्ने खालको सामान्य व्यवस्थापन चाहिँ सरकारले गरिदिनुपर्छ भनेर म भन्छु। त्यस्तो गरियो भने मात्रै चाहिँ अब खेलाडीहरूले चाहिँ केही अब खेलेर पनि आफ्नो जीविकोपार्जन गर्न सकिँदो रहेछ। अथवा अन्तिम बेलामा चाहिँ स्वास्थ्य अघि भन्यो न, जस्तो अब फुटबल खेलाडीको त्यो हाम्रो अलिक कुरा गरेको उपचार गर्ने बेलामा त अब गर्न सकिएन भन्ने खालको कुरा भयो भने त्यसले पनि अलिकति नरमाइलो लाग्दो हो। तर मलाई लाग्छ खेल यस्तो वस्तु जसले जीवनलाई स्वस्थ बनाउनको लागि, शारीरिक र मानसिक रूपबाट चाहिँ मजबुत बनाउनको लागि एकदम अपरिहार्य छ।
त्यो सबै खेल क्षेत्रलाई जोडेर विद्यालय तहदेखि नै अघि मैले भने जस्तै 1 कक्षादेखि 3 कक्षासम्मको पनि अन्तर्विद्यालय होइन, अनि 1 देखि 5 को पनि अन्तर्विद्यालय सबै तहको र उसमा गरियो भने चाहिँ उहाँहरूलाई प्रमोट गर्न पनि सजिलो हुन्छ। त्यसरी अगाडि बढ्नेहरूलाई जस्तो अहिले कस्तो छ भने राम्रो खेलाडीहरूलाई चाहिँ सेनाले जागिरकै रूपमा पनि लगिदिन्छ, आइपिएफले पनि लगिदिएको छ, नेपाल प्रहरीले पनि लगिरहेको छ, विभागीय उसमा चाहिँ खेल्नलाई प्रशस्त ठाउँहरू प्राप्त गरेको छ।
विभागीय
त्यो भनेको चाहिँ तर त्यो स्टेजमा पुग्नको लागि चाहिँ उहाँलाई त दिनु पऱ्यो नि त। फुटबल खेल्न जानेको छ, अब हामी खेल्ने भनेको त थाहा पाउनु पऱ्यो, त्यो शिक्षा चाहिँ फेरि विद्यालयले दिनु पऱ्यो। त्यस्तो खालको वातावरण सिर्जना गऱ्यो भने त सम्भावना एकदम बढी छ। तर मलाई लाग्छ धेरैजसो खेल क्षेत्रमा लाग्ने मानिसहरूलाई कसैले चाहिँ आर्थिक रूपबाट सम्मान नगरोस्, तर उहाँलाई देख्दाखेरि चाहिँ यो यस्तो खेलाडी हो भन्ने खालको चाहिँ सबै मानिसले भावनात्मक रूपमा उहाँलाई सम्मान गर्छ भन्ने कुरामा म विश्वस्त छु।
प्रतिष्ठानको अध्यक्षज्यूको
लगभग अन्तिममा आएछ।
हजुर।
अरूको भन्दा हाम्रो समय छोटै छ, म अरूको पनि डाटा हेरिराखेकै छु। सबै कुरा चाहिँ बाध्यता, आवश्यकता, आकस्मिकता हुँदो रहेछ। यो पनि हाम्रो धेरै कुरा तलमाथि भयो, संयोगले जुटेका छौँ। सत्य बोल्नुपर्छ, संयोगले अगाडि डम्बर हम्रुङ आदरणीय हुनुहुन्छ। सबै हामी अब पेसाप्रति इमान्दार हुनु पऱ्यो होला। अहिले बहस अलिक कम पुगेको म यसो हेर्छु, तपाईँहरू जस्तो पत्रकार, म जस्तो प्लेयर, तपाईँ जस्तो लिडर कसैले पनि अभिभावकले बनाउन चाहँदैन बच्चाहरूलाई। तिम्रो छोराछोरी के बनाउने भन्दै गर्दा अधिकांशको डाक्टर, पाइलट, इन्जिनियर, अलि राम्रै नामदाम भएको बच्चालाई सोध्यो भने तिमी कहाँ बस्छौ, के गर्छौ भन्दाखेरि उसले +2 पढिन्जेल यहाँ बस्ने हो अनि बिचको तयारी गरेर नेपाल छोड्ने हो। त्यसो हुँदै गर्दा मैले जोड्न खोजेको केही केही कुरा चाहिँ हाम्रो पेसाप्रति पनि हाम्रो लिडरसिपको पनि समस्या होला। तर अब तपाईँहरू जस्तो पत्रकार, म जस्तो प्लेयर र उहाँ जस्तो लिडर बस्नको लागि त अलि आवश्यक ब्रेनबाटै छलफल र बहस हुन बाँकी छ। यसलाई घनीभूत बहस गर्नुपर्छ होला। त्यस पछाडि Nepali football I love you, I can't live without you, राष्ट्रिय भलिबल हो, राष्ट्रिय खेल हो भलिबल त। Nepali volleyball I love you, I can't live without, may I help you, केही न केही हुन्छ नि त। नीति तहमा होला, विद्यालय स्तरमा दुईवटा बल दिएर होला। राष्ट्रिय खेलाडीहरू म अहिले चाहिँ प्राय सबै युरोप गएर खेलिरहेको देखिरहेको छु। नेपाल भलिबल सङ्घले के गरिरहेछ, युवा तथा खेलकुद मन्त्रालयले के गरिरहेछ, राष्ट्रिय खेलकुद परिषदले के गरिरहेछ। आज डम्बर हम्रुङ 50-55 नाग्नु भयो होला। म सञ्जय राई 58 साल 59 सालदेखि सङ्घार लगाएपछि कराते खेल्न सिक्न थालेको, सिकाउन थालेको 24 वर्ष बितेछ। प्रशिक्षण, प्रशिक्षक, आयोजना, व्यवस्थापन, निर्णायक यो पाटो बाटो सबै नै गरिसके, एक होइन पटक पटक। म आज मास्टर भएको थिएँ भने, म आज सिपाहीमा जारी खाएको भने म त 68मा त रिटायर हुन्थेँ। मसँग कम्तीमा 20-50 लाख पैसा त फर्काँदै आउँथ्यो होला। त्यसो हुँदै गर्दाखेरि नीतिगत तहबाटै छलफल बहस हुन आवश्यक छ र एउटा निर्णय निक्लन जरुरी छ। खेलिन्जेल आहा भन्ने उसले भात खानुपर्छ पर्दैन भनिसके पछाडि 52 सालभन्दा पछाडि राष्ट्रिय खेलकुद परिषदले नयाँ भर्ना अनाउन्स गरेको छैन। लगभग 52 सालमा जाइरहेको मान्छे अहिले 30-32 वर्ष भयो। स्वाभाविक रूपमा उमेर हदका कारणले ती मान्छेहरू सबै अब रिटायर भइसक्नुभयो। 2 देखि 3 वर्षभित्रमा राष्ट्रिय खेलकुद परिषदको कुनै कर्मचारी खेलकुदमा हुनुहुन्न। पहिलो कुरो त भएकोले काम गरिरहनु भएको छैन, गर्नेहरू पनि उक्त सम्मान छैन, फेरि नगर्नेहरूलाई कडा प्रश्न हो। भनिसके पछाडि युवा तथा खेलकुद मन्त्रालयले खाली भएको कोटामा त भ्याकेन्सी अनाउन्समेन्ट गर्नु पर्यो होला, काम लाउनुपर्छ। त्यस पछाडि खेलकुदमय वातावरण निर्माण गर्नुपर्छ। विद्यालयहरूमा अतिरिक्त होइन अनिवार्य भनेर गर्नुपर्छ र खेलाडी टिकाउनको लागि भात खानुपर्छ। त्यो चाहिँ म तपाईँलाई प्रसङ्गवश जोड्छु। स्थानीय सरकार सुरु भइसकिसके पछाडि झापाको हल्दीबारी गाउँपालिका हो कि सबैभन्दा पहिले 10वटा प्रशिक्षकहरूलाई मासिक करारमा जागिर दिने हो। त्यस पछाडि त्यो खेलकुदको निर्देशिका, त्यो कार्यविधि, त्यो अनाउन्सको सबै डकुमेन्ट सञ्जय कुमार राईले नै लेखेर तयार गरेर तत्कालीन हरेसी तुवाचुङको मेयर इभन राईलाई पठाइसकिसके पछाडि सागर राई, मिलन कसजुहरूले जारी राखेको तपाईँहरूलाई थाहा छ। भनिसके पछाडि एउटा स्थानीय सरकारले जेटिए चाहिने, करारमा धेरैवटा टिचर चाहिने, अनि तपाईँको चाहिँ पशु स्वास्थ्यमा पनि चाहिने, हरेक ठाउँमा चाहिन्छ भने खेलाडी चाहिँ मनपर्ने, खेल पनि मनपर्ने भनेपछि उसको जन्मदाता भने त प्रशिक्षक हो नि त, उसलाई पनि बचाउनु पर्यो। प्रोत्साहन र पुरस्कारको कुरा पनि छँदैछ। यसो गरेर गऱ्यो भने लगभग लगभग खेलाडीहरू बाँच्छ। र अन्तिममा 30 सेकेन्डमा सक्छु, एउटा विवेकशील नागरिक हुनु र खेलकुदकर्मी हुनुको नाताले र दुईवटा स्थानीय सरकारहरूको कार्यकाल गतिविधि काम देखिसकिसके पछाडि चाहिँ मेरो सानो अनुरोध अन्तिममा जाँदा जाँदै, विकास भनेको चाहिँ भवन बाटोहरू मात्र होइन क्या, विकासहरू भनेको चाहिँ सबै नै हो। मान्छेको उभिउभित्र लुकेको क्षमता, सिप, कला। अहिले खोटाङ जिल्लामा राम्रो प्रतियोगिता हुने भने कडल होइन रहेछ। पटक पटक हामी यहाँ सेमिनार र गोष्ठी गर्छौँ। गत साल मैले कडलमा गरेँ, इको साउन्डले सुन्दै सुनिएन। हिजो यो भइरहेको एक्जिबिसन त ठुलो हलमा हुनुपर्थ्यो होला नि त, पानीले चाहिँ पाल उडाएर हामी झुन्डेर बस्यौँ। भनिसके पछाडि विकास त्यो पनि हो, त्यसलाई पनि ध्यान दिनुपर्छ। र स्थानीय सरकारहरूले आफूलाई लागेको रुचि लाद्ने होइन, नागरिकलाई, नागरिकले डिमान्ड गरेको विषयहरूलाई, माग गरेको विषयहरूलाई एड्रेस गर्नुपर्छ। र तीन तहको सरकारहरूको आफ्नै काम, कर्तव्य, क्षेत्र, अधिकार, उत्तरदायित्व, जिम्मेवारी छ। स्थानीय सरकार स्थानीय काम नै गर्नुपर्छ। र उहाँहरूलाई अन्तिममा मैले सिकाउनु खोजेको नि अनुरोध हो, विकास भनेको के हो भनेर अन्तिममा चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने, अन्तिममा कसरी टुङ्गिँदो रहेछ भने विकास चाहिँ के हो भने त्यहाँभित्रको विचारालय कस्तो छ, छलफल र बहस गर्ने ठाउँ, योजनालयहरू कस्ता छन्, रणनीतिक रूपमा पारदर्शी र भविष्यमा काम लाग्ने नलाग्ने। धेरैवटा भवनहरू त बन्यो नि त, अहिले त खाली छ नि हाम्रो। उदाहरणको लागि डट डट 2 नम्बरमा एउटा 14 तल्लाको मैले अहिले भनिदिएँ। त्यस पछाडि साहित्यालय, विश्वविद्यालय, हाम्रो शौचालय हेऱ्यौँ त, शौचालय, पुस्तकालय, औषधालय, खेलकुदालय, मदिरालय पनि व्यवस्थित हुनुपर्दो रहेछ क्या विकसित ठाउँहरूमा, मदिरालय पनि, र वैधानिक वेश्यालय, अनि यो सबै कुराको हुने समीक्षा अनि समीक्षालय, त्यसभित्र चाहिँ अनि के हो विकास होला भन्ने छलफल र बहस हुँदो रहेछ। यी सबै जसले हेरिरहनु भएको छ उहाँहरू सबै श्रद्धेय नेताहरूलाई विकास चाहिँ के हो यो विषयमा घनीभूत छलफल र बहस गरेर मात्र तपाईँहरूले गर्नुभएको एउटा निर्णयले एउटा विद्यार्थी, एउटा भविष्य खेलाडीको, एउटा भाइ बहिनीको, एउटा गरिबको, एउटा दुखीको, एउटा किसानको, मजदुरको सबैको भाग्य र भविष्य निर्माण हुने भएकोले नीति तथा योजना निर्माण हुँदै गर्दा विशेष गरी सबैको माग र चाहिँ मुद्दा सम्बोधन हुने गरी त्यसमा पनि सङ्घीय सरकारले होइन, स्थानीय सरकार, स्थानीय नागरिकको माग र मुद्दा चाहिँ सम्बोधन भयो भने अझै पनि एक वर्ष छ। कहिलेकाहीँ अन्तिममा पनि, अन्तिममा वर्ल्ड कपहरूमा पनि इन्जुरी टाइममा 5 सेकेन्ड बाँकी हुँदै गर्दाखेरि पनि गोल हानेर हामीले वर्ल्ड कप जितेका छौँ। त्यो खेल जिताउनु चाहिँ अहिलेको सम्पूर्ण जनप्रतिनिधिहरूलाई हार्दिक अनुरोध गर्छु। समय र संवादको लागि सबैलाई धन्यवाद।
हस्, धन्यवाद सबै।
धन्यवाद। कार्यक्रम चलाउने सन्दर्भमा र प्रोटोकलको हिसाबले पनि मैले तलमाथि गरेँ होला, त्यसको लागि क्षमा चाहँदै यो महत्त्वपूर्ण समय मलाई दिनुभयो, तपाईँहरूलाई फेरि पनि धन्यवाद भन्दै यो यहीँ समापन भयो होला। धन्यवाद।
तपाईँ।